हेर पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ शङ्कर बहादुर सिंह कार्की। उहाँ प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रिजमा धेरै लामो समयदेखि संलग्न हुनुहुन्छ र अहिले तपाईँलाई थाहा छ प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रिजमा धेरै प्रकारको समस्याहरू आइरहेका छन् र त्यो समस्यामा उहाँलाई पनि कतै न कतै कसैले मुछिरहेका छन् र उहाँको नाउँको पनि बदनाम गरिरहेका छन्। हाम्रो जो हुनुहुन्छ उहाँ पास्टर पनि हुनुहुन्छ र उहाँले नै प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रिजका जो बजेन्द्र सिंह हुनुहुन्छ कैदमा हुँदाखेरि सुसमाचार सुनाएको हो भनेर हामीले सुन्दै आएका छौँ र आज पहिलो पटक एकदमै एक्सक्लुजिभ रूपमा हामीले उहाँको अन्तर्वार्ता चर्च टिभीमा राख्न पाउँदा खुसी लागेको छ। सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
जय मसीह दर्शकवृन्द, परमेश्वर पितालाई महिमा भएको होस्। उहाँको अनुग्रहले आजको समयमा तपाईँहरूको माझमा मेरो जीवन गवाई साथै प्रोफेट बजेन्द्र सिंहजीको यिन दिन हालका दिनहरूमा भइरहेका दुष्प्रचारहरू अनि आरोप प्रत्यारोपहरूको विषयमा आफूले बुझेअनुसार र अनुभव भएअनुसार सेयर गर्न गइरहेको छु। प्रभुलाई महिमा भएको होस्। आजको सुन्दर समय दिनुहुने हाम्रो चर्च टिभीका संस्थापक थोमस बगटीज्यूलाई हृदयदेखि जय मसीह।
हजुर, अब तपाईँ धेरै टाढादेखि आउनुभयो, तपाईँको यात्रा कस्तो रह्यो आज?
मेरो यात्रा यहाँसम्म आइपुग्दा मैले 6वटा बस युज गरेँ टुक्रा टुक्रामा। अहिले यात्रा एकदमै प्यासेन्जर नचढेको कारणले एउटाले अर्कोमा हालिदिन्छ, फेरि अर्कोले अर्कोमा हालिदिन्छ, त्यसो गर्दै गर्दै छैटौँ नम्बरको बसमा चाहिँ म अहिले सातौँ चाहिँ बाइकद्वारा तपाईँ समक्ष पुग्नु पाएँ। प्रभुलाई महिमा होस् सबै यात्राको लागि।
भनेपछि आज तपाईँलाई धेरै झन्झट झेल्नु पर्यो।
हजुर
त्यसो भए अब तपाईँले चाहिँ सुनिहाल्नुभयो धेरै घटना र गतिविधिहरू भइरहेको छ प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रिजको नाउँमा लिएर र उहाँलाई चाहिँ विभिन्न यो बलात्कारको आरोप र साथसाथै नेपालमा उहाँलाई चोरी र फट्याएको आरोप पनि लागेको छ।
हजुर
कतिले करोडौँको रुपियाँ लिएर भागेको भन्ने कुरा गरिरहेका छन्। तर तपाईँ त एउटा प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईँले प्रोफेट बजेन्द्र सिंहलाई राम्रोसँग चिन्नुभएको छ, बुझ्नु भएको छ।
हजुर।
तर यो कुरा सुन्दा सुन्दा पनि हामीले के सुन्यौँ भन्दाखेरि अब शङ्कर बहादुर कार्कीज्यूसँग पनि प्रोफेट बजेन्द्र सिंहको सम्बन्ध चाहिँ चिसिएको छ भन्ने कुरा सुन्यौँ। के यो सत्य हो?
प्रभुलाई धन्यवाद भएको होस्। कति धेरै मानिसहरूको चाहिँ जस्तो हरेक मान्छेका दुईटा आँखा हुन्छन्, तर हेर्ने नजरिया फरक फरक हुन्छ। सबैका हेर्ने एउटै कुरालाई कसैले कुन एङ्गलबाट हेर्छ, कसैले कुन एङ्गलबाट, र भएको पनि मसँग त्यस्तै हो। जो शारीरिक व्यक्तिहरू हुन् संसारका युक्तिहरूमा चल्ने, उनीहरूले त्यही नजरले हेऱ्यो। जो आत्मिक व्यक्तिहरू छन् तिनीहरूले त्यही नजरले हेर्नुभयो। किनभने म त उहाँको एक प्रकारको सुसमाचार प्रचारक, एउटा आत्मिक बुवा नै मानौँ, बुवा समान हो। तर बाइबलमा चाहिँ कसैलाई बुवा नभन्नु भन्छ। त्यो भएर हामी दाजुभाइ हौँ। हाम्रो पिता एउटै हुनुभएको कारणले, अब्बा पिता हाम्रो एउटै हुनुभएको कारणले हामी दाजुभाइ हौँ। र हामीमा कुनै पनि कुनै किसिमले पनि रिसिबी डा त्यो सम्भावनै छैन। र यो चाहिँ कसरी हुन गयो भने चाहिँ म तपाईँलाई एउटा सानो उदाहरण दिएर म बताउन चाहन्छु, यो कसले गर्यो र गर्नुको पछाडि के कारण थियो उनीहरूको। किनभने मैले 2015-16 देखि प्रोफेटजीले मलाई बोलाउनुहुन्थ्यो, प्रोफेट बजेन्द्र सिंहले, कि शङ्कर बहादुर मेरा पास्टर है और वो कहाँ है, मैं उससे मिलना चाहता हूँ, जहाँ से भी देखते हो मुझे मिल्ने आ जाओ, यस्तो भन्नुहुन्थ्यो। अनि म चाहिँ त्यति बेला दुबईमा थिएँ, एउटा कामको सिलसिलाले दुबई गएको थिएँ। अनि दुबईमा म काम गरेर बसेको थिएँ। अनि म सुन्थेँ उहाँले बोलाउनु भएको, तर म आउन चाहन्न थिएँ। किनभने 2 कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि हो, पुरानो कुरा बितेर गयो, हेर नयाँ आएको छ। अब म नयाँ भएको थिएँ, किनभने त्यति बेलाको मेरो शङ्करबहादुर कार्कीको नाम निशान सबै मेटेर म शिवबहादुर कार्की भएर म नयाँ भएर जिएको थिएँ। किनभने त्यति बेला अब खराब सङ्गति धोका नखाओ, खराब सङ्गतिले राम्रो चरित्रलाई बिगारिदिन्छ भनेर पिताको वचनमा हामी पढ्छौँ। त्यो नराम्रो सङ्गतिको कारण निर्दोष हुँदाहुँदै पनि मैले लामो समय कारागारमा समय बिताउनु पर्यो। तर रोमी 8:28 भने जस्तै परमेश्वरलाई माया गर्ने र उहाँको अभिप्राय बोलाएकोहरूलाई चाहिँ जे हुन्छ त्यसले भलाइ उत्पन्न गर्छ। र मेरो त्यो जेलमा लामो समय बस्नु चाहिँ मेरो लागि एउटा भलाइ उत्पन्न भयो।
त्यो भलाइ उत्पन्नको भलाइ चाहिँ के उत्पन्न भयो भने मैले सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता परमेश्वरलाई चिन्न पाएँ र उहाँलाई जीवन दिन पाएँ। र साथसाथ उहाँलाई मात्र चिनिनँ, मैले अरूलाई पनि चिनाउन पाएँ र अरूहरूलाई पनि लाखौँ लाखौँ मानिसहरूलाई पनि प्रभुले बचाउने माध्यम प्रोफेट बजेन्द्र सिंहजीलाई बनाउनु भयो। र यो कुरा र अर्को कुरा के भयो भने उहाँले मलाई बोलाउनुहुन्थ्यो तर म जान चाहन्न थिएँ। म त्यहाँ गएँ भने मेरो अतीत कोटिन्छ, मैले सबै त जेलको कहानीहरू इभन मेरो परिवारधरिलाई थाहा छैन कि म यति जेल बसेर आएको भनेर, मेरो श्रीमतीलाई धरी थाहा थिएन। तर मैले चाहिँ अब यो रिल सबै नयाँ सिराबाट भन्नुपर्ने हुन्थ्यो, त्यो भएर म चाहिँ जान चाहन्न थिएँ। तर अचानक यहाँ काठमाडौँमा एउटा हाम्रो केही प्रभुका जन भाइहरूले प्रोफेटजीको प्रोग्राम ल्याउने भनेर योजनाहरू बनाउनु भयो। र त्यहाँ चाहिँ अनि मेरो श्रीमती चाहिँ प्रोफेटजीको फेरि लास्टै फ्यान, उहाँको प्रोग्राम एकदम कुनै बिहिबार नछुटाउने, कुनै आइतबार नछुटाउने र जति बेर पनि हेरेको हेरेकै गर्ने। अनि मलाई भन्ने गर्ने, बाबा एक दिन जाउँ न उहाँसँग भेट्न, मलाई पुर्याइदिनु न, मलाई उहाँलाई भेट्नु साह्रै मन लाग्छ। अनि म मनी मन मुसुक्क हाँस्थेँ, मैले भन्थेँ किन भेट्न जानु पऱ्यो उहाँलाई, किन होइन उहाँ एकदमै पहुँचेको मान्छे लाग्छ क्या मलाई, उहाँको म सधैँ सुन्छु, म फ्यान हो उहाँको, म जान चाहन्छु। त मैले भने उहाँलाई त मैले सुसमाचार सुनाएको थाहा छ भन्थेँ। अनि मेरो श्रीमती भन्थ्यो हो होला, कहाँ उहाँ कहाँ तपाईँ, भन्दा होइन मैले सुनाएको कुनै समय आएपछि थाहा पाउला भन्थेँ, होइन कि होइन भन्थेँ। अनि जब यहाँ हाम्रो साथीभाइहरूले काठमाडौँमा प्रोफेटजीको प्रोग्रामको घोषणा गर्नुभयो, अनि मेरो श्रीमतीले मलाई साह्रै प्रेसर गर्नुभयो, त्यहाँ नेपाल आउँदा त जाऊँ न कमसेकम, ल इन्डिया त जान सकिएन, नेपाल त जाऊँ। अनि मैले त्यहाँ स्क्रिनसटमा जसरी हजुरकै च्यानलबाट प्रसारित भिडियोहरूमा चाहिँ आयोजक टिमहरूको नम्बरहरू दिनुभएको थियो। अनि मैले हाम्रो सुजन उपरकोटी भाइको नम्बर पाएँ। अनि मैले उहाँलाई कल गरेँ, म शङ्कर बहादुरलाई चिन्छु, मैले आफ्नो परिचय गुप्त राखेँ, मेरो नाम शिवबहादुर कार्की हो, म प्रोफेटजीले जसलाई खोजिरहनु भएको छ शङ्कर बहादुर शङ्कर बहादुर भनेर, उसलाई म चिन्छु, म उसलाई तपाईँहरू कहाँ ल्याइदिएँ भने के तपाईँले प्रोफेटजीलाई भेट गराइदिनुहुन्छ? उहाँ त एकदम एक्साइटेड हुनुभयो, ल ल ल ल हुन्छ एकदम, कहाँ को कहाँ हुनुहुन्छ मलाई भन्नु कि भन्नु भन्नुभयो। अनि त्यति बेला चाहिँ म सानो काममा बिजी थिएँ अनि रात पनि धेरै भइसकेको थियो। अनि मैले उहाँलाई भने ठिक छ म भोलि तपाईँलाई त्यो व्यक्तिसँग कुरा गराइदिन्छु भने। अनि त्यो दिन हामी सुन्यौँ, म सुत्यौँ। त्यसपछि भोलि बिहान सुजनजीले मलाई कल गरेको गरे गर्नुभयो। अनि म आफ्नो काममा व्यस्त थिएँ, म कलरको पसलमा काम गर्थेँ र कलर लिएर जाँदै थिएँ। म फोन आएको आएकै गऱ्यो अनि मैले उठाएँ। अनि उठाएर भने कहाँ खै शङ्करबहादुरको तपाईँले परिचय इन्ट्रोडक्सन दिन्छु भन्नुभएको थियो, उहाँको नम्बर दिन्छु भन्नुभएको थियो, दिनु कि दिनु भन्नुभयो। अनि मैले भने म 5 मिनट पछि हजुरसँग कुरा गर्छु, मैले सामान लिएर जाँदैछु भने। नभन्दै 5 मिनटपछि फेरि भाइले कल गर्नुभयो। अनि मैले उहाँलाई भने म नै हो शङ्करबहादुर भन्दा फेरि उहाँले भन्नुभयो के छ तपाईँसँग प्रमाण, तपाईँ शङ्करबहादुर हो भनेर के छ प्रमाण भने। अनि मैले है यो सबै कुरा चाहिँ परमेश्वरले योजनाहरू निर्धारित गरेको हुँदो रहेछ। अहिले म हेर्छु त्यति बेला 2008मा जब म बाहिर निक्लेर आएँ त्यति बेला प्रोफेटजी म अनि मैले बप्तिस्मा लिँदै गरेका ती सबै फोटोहरू थिए, मैले त्यति बेला खिचेका फोटोहरू मैले घर लिएर आएको थिएँ। अनि मैले त्यो फोटो उहाँलाई पठाइदिएँ, यो हो प्रोफेटजी, प्रोफेट बजेन्द्र सिंहजी, अनि यो रातो ट्र्याक लगाएको चाहिँ म हो, म शङ्करबहादुर हो भनेर मैले पठाइदिएँ। अनि त्यो हेरिसकेपछि चाहिँ उहाँले मलाई अहिले निक्लिनु भरे निक्लिनु भनेर उहाँ बोलाउनु भयो र म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि थाहा भयो कि प्रोग्राम चाहिँ नहुने भयो। अनि उहाँहरूले चाहिँ के भनेर लानुभयो भने अब तपाईँलाई प्रोफेटजीको मान्छे तपाईँ नै हुनुहुँदो रहेछ, अब तपाईँले उहाँ गएर सिफारिस गर्नु पर्यो कि कोही न कोही पास्टर चाहिँ यहाँ प्रोग्रामको लागि पठाइदिनु भनेर। तर उहाँलाई अझै शङ्का पनि लागिरहेको छ कि शङ्करबहादुर हो कि होइन, उहाँले कस्तो बिहेभ गर्नुहुन्छ, आदर गर्नुहुन्छ कि के गर्नुहुन्छ, त्यो उहाँलाई शङ्कै थियो। र पनि उहाँहरूले आनन्द फानन्दमा टिकटहरू बनाउनु भयो, हामी गयौँ। उहाँ गयौँ, जस्तो अहिले हामी बेलुकातिर पुग्यौँ तर प्रोफेटजी चाहिँ युकेको लागि क्रुसेडको लागि निक्लिसक्नु भएको रहेछ। अनि मलाई त्यो अफिसमा लग्यो, अफिसमा लगिएपछि त्यहाँ मेरो फोटोहरू खिचियो, नामहरू सोधियो, अनि त्यसपछि त्यो फोटोहरूको फोटो खिचेर प्रोफेटजीलाई पठाइयो।
अनि प्रोफेटजीले हेर्ने बित्तिकै चिनिहाल्नुभयो, यो शङ्करबहादुर यही हो भनेर। उहाँले पास्टर रञ्जितलाई भन्नुभयो, उहाँलाई होटलको व्यवस्था गरेर म फर्केर नआउन्जेलसम्म चाहिँ रोक्नु, म आएर उहाँलाई भेट्नु छ भन्नुभयो। त्यसपछि उहाँले मसँग निकै कुरा गर्नुभयो, धेरै बेरसम्म, लगभग आधी घन्टा कुरा गऱ्यौँ। ढिलो भयो, तपाईँ सँगै आउनुभएको भए त आजै भेट हुन्थ्यो, अब म युकेको लागि गएँ, म 3-4 दिनमा फर्किन्छु, सो तपाईँ कुरेर बस्नु, तपाईँलाई होटलको व्यवस्था हुन्छ भन्नुभयो। तर मलाई अब उहाँले चाहिँ मलाई एक्लै भन्नुभयो, तर मसँग त वर्षा बहिनी पनि जानुभएको थियो अनि हाम्रो सुजन भाइ पनि जानुभएको थियो। अब ऊ दुईजनालाई छोडेर म कहीँ पनि जानु मन गरिनँ। मैले उहाँलाई के भने भने, ठिक छ तपाईँ एक हप्तामा फर्किनुहुन्छ भने म एक हप्ता पछि नै आउँछु नि त, अहिले चाहिँ म जान्छु भने। अनि उहाँले उहाँको असिस्टेन्ट पास्टरलाई भन्नुभयो, उहाँलाई बाटो खर्च दिनु भनेर मलाई अलिकति बाटो खर्च दिनुभयो। अनि त्यसपछि पछि फर्केर आउनलाई बाटो खर्च हालिदिनु भयो, यो तपाईँलाई पछि फसेर आउनेलाई बाटो खर्च हुनेछ, अहिले चाहिँ तपाईँ जानु भन्नु र म आएँ। र आइसकेपछि त्यसको यता हामीले प्रोग्राम गऱ्यौँ, उहाँबाट त कोही पनि आउनु भएन। अनि यहाँ चाहिँ अब जसोतसो गरेर प्रभुको काम हामीले गऱ्यौँ, धेरै मानिसहरूले छुटकारा पनि पाए। अब त्यहाँ अब विभिन्न कुराहरू भयो, त्यो चाहिँ एउटा च्यानल बन्यो, सिँढी बन्यो प्रोफेटजीसँग पुग्नेको लागि। त्यसपछि एक हप्तापछि म गएँ, म अनि वर्षा बहिनी गयौँ। अनि वर्षा बहिनी उहाँ गइसकेपछि अफिसमा हामी शुक्रबार पुगेको, शुक्रबार पनि उहाँले कुरा राख्नु भएन। त्यहाँको ती मानिसहरू चाहिँ अब मदेखि चाहिँ अलिकति उनीहरूले रिसिभी राख्न थाल्यो त्यहाँको पास्टरजीहरूले नि, अब यो आयो, अब यसलाई प्रोफेटजीले भाउ दिने भए, अब हामीलाई नदिने भए, अब के मनमा आयो उनीहरूलाई थाहा छैन।
नेपालको टिमलाई त्यस्तो महसुस भयो,
नै उहीँको टिमलाई,
उहाँको टिमलाई, इन्डियामा नेपाली टिम छ,
उहाँ पनि नेपालको टिमहरू छ र
नेपाली टिमलाई त्यस्तो महसुस भएको हो कि अथवा इन्डियाको रैथाने इन्डियनहरूलाई त्यो महसुस भएको?
इन्डियन रैथानेहरूलाई जस्तो उहाँले सुरुमा मलाई 10,000 भारू तपाईँको अहिलेको जाने भाडा र पछि फर्केर आउने भाडा भन्नुभयो नि त।
हजुर हजुर हजुर।
अनि त्यो भएपछि अब यसले यता पैसा दिने रहेछ क्या र बाटो खर्च दिनु थाल्यो, अब यसलाई हाम्रो मिनिस्ट्रीबाट पैसा दिनुपर्ने होला त्यहाँ अथवा के आयो मनमा। शुक्रबार उसले भेट गराएन, तर उहाँले मलाई शुक्रबार फोन गर्नुभयो, म आइसकेको छु, म आज थकेर आएँ, आज म भेट गर्न सकिनँ, म तपाईँलाई पछि भेट गर्छु भन्नुभयो। शनिबार पनि म अफिस उहाँ गयौँ, हामीलाई भेट्नु दिएन त्यो पास्टरले। तर आइतबार चाहिँ बेलुका चाहिँ जब हामी गयौँ नि, त्यहाँ लाखौँ मानिसको बिचमा उहाँले मेरो इन्ट्रोडक्सन गराउनु भयो, सबै केक काटेर है लास्टै भव्य तरिकाले मेरो त्यहाँ स्वागत गर्नुभयो। अनि लामो समयपछि यसरी भेटघाट गरेको, लगभग हामी 13-14 वर्षपछि भेटेका थियौँ। अनि त्यो एकदमै आत्मीयता मेलमिलाप थियो त्यहाँ। त्यसपछि उहाँले अफिसमा लानुभयो, खानाहरू खुवाउनु भयो। त्यसपछि हामी फर्केर आयौँ। र त्यसको एक हप्तापछि मलाई फोन गरेर भन्नुभयो, म नेपाललाई धेरै माया गर्छु, किनभने म नेपालीको then हो, मलाई तपाईँले सुसमाचार नसुनाउनु भएको भए म प्रभु पाउँदिनँ थिएँ होला, तपाईँले मलाई सुसमाचार सुनाउनु भएको कारणले म तपाईँको देशलाई माया गर्छु र म नेपालमा एउटा क्रुसेड गर्न चाहन्छु भन्नुभयो। अनि त्यसको लागि क्रुसेड गर्न त चाहन्छु, अब क्रुसेड त अब मेरो त म त कसरी क्रुसेड गराउन सक्थेँ त, म त सिम्पल साधारण व्यक्ति। अनि मैले यहाँ काठमाडौँको भाइहरूलाई जो यहाँ मिटिङ अर्गनाइज गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई सल्लाह लिएँ, प्रोफेसरजीले यस्तो यस्तो कुरा गर्नुभएको छ, के हामी उहाँलाई नेपाल ल्याउन सक्छौँ भन्दाखेरि यहाँ एउटा टिम बन्यो जसमा चाहिँ काठमाडौँका सिनियर सिनियर पास्टरज्यूहरू सामेल हुनुभयो। तर अहिले उहाँहरू नै अलिकति एन्टी बोल्नुभएको छ, त्यो प्रभु जान्नुहुन्छ किन बोल्नुभयो, उहाँहरूको होला आफ्नो भित्री कुराहरू। सो एउटा टिम बनाएर हामी गयौँ उहाँ। त्यो जसै उहाँले मलाई स्वागत गर्नुभयो, मैले टिम लिएर गएँ। उहाँको टिमहरू चाहिँ मसँग एकदमै जलन राख्न थाल्यो क्या। अब नेपालीहरूलाई त्यसै त इन्डियनहरूले हेप्छ, हेपा प्रवृत्ति, सरकार होस् चाहे आम इन्डियन हो, नेपालीहरूलाई हेप्छन् नै। तर प्रोफेसरजीले चाहिँ नेपाल र नेपालीलाई औधी माया गर्नुहुने। उहाँको मिनिस्ट्रीमा लगभग 150-200 जना त नेपाली नै छन् त्यहाँ सेवा गरेर बसेका, कोही लङ्गरतिर, कोही क्यान्टिनतिर, कोही नाम लेख्ने, कोही के कोही के, त्यो औधी नेपालीलाई माया गर्ने। तर उहाँको टिम चाहिँ पास्टर रञ्जित भयो, धर्मेन्द्र भयो, पास्टर अशोकहरू भए, यिनीहरू चाहिँ बिस्तारो बिस्तारो चाहिँ अलिकति घृणा गर्नु थाले हामीलाई नेपालीलाई।
अनि प्रोफेटजीले जिद गर्नुभयो म नेपाल जाने, क्रुसेड गर्न जाने। अनि भर्खर त्यही बेला झारखण्डमा, छत्तिसगढमा औधी विरोध भइरहेको थियो क्रुसेडको लागि। अनि क्रुसेडको लागि विरोध भइरहेको थियो, त्यहाँ जान झारखण्ड गरेर आउनुभयो, त्यसपछि नेपाल गर्ने भन्नुभयो। अनि उहाँहरू चाहिँ भर्खर भर्खर नेपालमा के अरे हामीले अर्को ठाउँमा गरेर आएको, नेपालमा गर्ने हामीसँग पैसा छैन, नेपाल नजाने भनेर उहाँहरू अड्नुभयो। तर प्रोफेटजीले चाहिँ एक कुरो जिद गर्नुभयो, नेपाल जाने कि जाने। अनि उहाँको क्रुसेड फेल गराउनलाई उहाँले चाहिँ एउटा अचम्मको योजनाहरू रचिदियो। कस्तो रचिदियो भने अब प्रोफेटजीले उनीहरूलाई काम हराइदिने, तिमीहरूले मसँग सम्पर्क गर भन्ने, तर उनीहरूले चाहिँ मसँग सम्पर्कै नगरिदिने, कुनै कुराको प्रोफेटजीको म्यासेजै नल्याइदिने। अनि पास्टर अब हामीले जुन दिन हाम्रो क्रुसेड सुरु हुनुपर्ने थियो, एक हप्ता पहिले आएर यहाँ चितवनको सौरामा तयारी गर्नुपर्ने, 2-3 दिनको ग्यापमा मात्रै आइदिनु भयो, एकदमै अटेरी गर्नुभयो। र अर्को कुरा प्रोफेटजीलाई उनीहरूले गुप्तमा राख्यो, उनीहरूको मनै थिएन कि प्रोफेटजी नेपाल आउनुहोस् भनेर, किनभने उहाँहरूले चाहिँ अलिकति भित्र जलन गरेको रहेछ, अब नेपालमा नेपालीलाई यस्तो गर्ने भयो, अब नेपालीलाई मान्यता दिने भयो, किनभने उहाँले मलाई औधी आदर गर्नुभएको देखेर होला। यो चाहिँ किन यस्तो हुन गयो भनेर चाहिँ म तपाईँहरूलाई एउटा छोटो हुन्छ, म रेगुलर बोल्दै जान्छु, त्यसपछि म अरू क्लियर गर्छु। त्यसपछि प्रोफेटजीको टिकट कति बजेको, उहाँहरू त आउनुभयो, एक दिन पहिले नै आउनुभयो, तर प्रोफेटजीलाई चाहिँ कति बजेको टिकट छ के छ भनेर सूचना नै दिनु भएन। र उहाँ चाहिँ लगभग साँझ परेपछि काठमाडौँमा ल्यान्डिङ हुनुभयो, किनभने हामीलाई त थाहै थिएन कति बजेको टिकट हो। हामी welcome गर्नलाई जान्थ्यौँ, जसरी पहिले पास्टर धर्मेन्द्र, पास्टर अशोकलाई हामीले welcome गऱ्यौँ एयरपोर्टमा, एकदम फुलमाला खद्दा हालेर। त्यसरी नै हाम्रो दाजुभाइ दिदीबहिनीहरू प्रोफेटजीलाई welcome गर्नलाई एयरपोर्टमा रेडी हुनुहुन्थ्यो, तर उनीहरूले गुप्तमा राख्यो, भन्दै भनेन। नभनिदिएको कारणले राति 10 बजे मलाई प्रोफेटजीले फोन गर्नुभयो। प्रोफेट बजेन्द्रजीले भन्नुभयो, शङ्कर भाइ, मलाई भाइ नै भन्नुहुन्छ, शङ्कर भाइ मलाई नि मेरो टिमले साह्रै दुःख दियो, हेर त मलाई न कोही रिसेप्सन लिन आयो, न तेरो टिमले मलाई welcome गर्न आयो, मेरा दुई पास्टरलाई त तिमीहरूले एकदमै स्वागत गरेको भिडियोहरू हाल्यौ, मलाई खुसी तुल्यायो, तर म आउँदा त हेर कोही पनि आएन, आज म लखर लखर मेरो छोराछोरीलाई लिएर आउँदैछु भन्नुभयो। अनि म साह्रै दुःख लाग्यो। अनि होटलधरि बुक गराइदिएको छैन भन्नुभयो, अनि एकदमै दुःख लाग्यो। त्यसपछि कता कता के के गरेर उहाँले होटल चाहिँ बुक गरेर बस्नुभयो र मैले उहाँलाई भने ल ठिक छ, म तुरुन्तै मेरो टिमलाई लिएर तपाईँलाई भोलि बिहान होटलबाट स्वागत गरेर हेलिकप्टरबाट उडाउनलाई म आउँछु भने। अनि मैले त्यहाँ पास्टर रञ्जित, पास्टर अशोकसँग कुरा गरेँ, यसरी प्रोफेटजी आउनुभएको रहेछ र तपाईँहरूले चाहिँ उहाँ आउनुभएको अहिलेसम्म भन्नु भएन, किन त्यस्तो गर्नुभएको? उहाँहरूको चाहिँ के रहेछ भने नेपालमा कोही पनि उहाँलाई स्वागत गर्न नजाओस् र उहाँ रिसाएर काठमाडौँबाटै फर्केर जानुभएको होस् भन्ने उहाँहरूको त्यस्तो किसिमको दुष्टता रहेछ अहिले गरेको उहाँहरूको व्यवहार देख्दा त्यो रहेछ। अनि तर मैले त अब किन किन मलाई त प्रभुले यस्तो अगुवाई गर्नुभयो कि अहिले जा कि भरे जा जस्तो भयो, गएर भेट वा स्वागत गर र हेलिकप्टरबाट उसलाई यहाँ चितवन ले भन्ने जस्तो भयो, मलाई यस्तो अगुवाई भयो। अनि मैले पास्टर रञ्जितलाई भन्नु गएँ, उसले ठाडो कानै लाएन, केही पनि गरेन, ए वो अपने आप आ जाएंगे, तुम क्यों चिंता करते हो, वो अपने आप आ जाएंगे, वो अपने आप हेलीकॉप्टर बुक करेंगे आ जाएंगे भन्यो। मलाई कस्तो झसङ्ग भएँ, किन कोअपरेट नगरेको होला, टिमवर्क किन नभएको होला जस्तो लाग्यो। फेरि पास्टर अशोकलाई भने, पास्टर अशोकले त झनै एरोगेन्ट गरेर झनै एग्रेसिभमा, अरे पास्टरजी छोडो न, वो आप आ जाएगा, इंडिया से आ सकता है, काठमाडौँ से इधर नहीं आ सकता है, मत जाओ, उनको मत लेने जाओ भन्यो। अनि मलाई त कस्तो शङ्का लाग्यो भने यो क्रुसेड फेल गर्नको लागि यिनीहरूले केही न केही दुष्ट योजना रचेको रहेछ जस्तो लाग्यो। र मैले केही दिदीबहिनीहरू यहाँ प्रार्थना वरियर दिदीबहिनीहरू हुनुहुन्छ यहाँ काठमाडौँका, ती दिदीबहिनीहरूसँग म सल्लाह गर्नु गएँ। त्यो पनि परमेश्वरको कस्तो योजना है, ती दिदीबहिनीहरूले काठमाडौँबाट एउटा हाइस बुक गरेर लानुभएको रहेछ। अनि त्यो हाइस जो ड्राइभरको घरमै उहाँहरू बास बस्नुभएको रहेछ। अनि म चाहिँ त्यो दिदीबहिनीहरूलाई फोन गरेर भेट्नु गएँ र भेटेर मैले भने, हेर्नु यस्तो यस्तो गरेर प्रोफेटजीलाई स्वागत गर्न सकिएन, उहाँ एकदमै निराश हुनुहुन्छ र उहाँलाई हेलिकप्टरमा उडाउन मेरो सपना छ, म उहाँलाई हेलिकप्टरमै चितवन झार्छु भनेर मैले प्रभुसँग लामो समयदेखि प्रार्थना गरेको छु र हाम्रो सल्लाह पनि भएको थियो तपाईँ चाहिँ हेलिकप्टरमा आउनुपर्छ भनेर। सो उहाँको इच्छा पनि थियो हेलिकप्टरमा आउने। सो अब जाउँ हामी उहाँलाई हेलिकप्टरमा उडाउँ। त्यो आनन फाननमा कसैले 10,000, कसैले 5,000, कसैले 5, 2,000, 1,000सम्म पनि उठायौँ त्यहाँ। हतार हतार गरेर हामीले 1,50,000, 1,40,000 जम्मा गऱ्यौँ। र त्यही हाइस जुन हाइसको ड्राइभरको घरमा उहाँहरू बास बस्नुभएको थियो, त्यही ड्राइभरज्यूलाई रिक्वेस्ट गऱ्यौँ, प्लिज हामीलाई काठमाडौँ पुर्याइदिनु न, तपाईँको आउने जाने कति के लाग्छ हामी दिन्छौँ भने। अनि उहाँले 20,000मा भन्नुभयो पुर्याएर ल्याएको। अनि हामीलाई राति 12 बजे नै हामी, जसमा 4-5 जना दिदीबहिनीहरू त्यहाँबाट आउनुभयो। अनि मैले यहाँ काठमाडौँबाट हाम्रो पास्टर प्रेम कार्की दाजुलाई अनि अरूहरूलाई पनि मैले खबर गरेँ, यस्तो यस्तो प्रोफेटजीलाई स्वागत गर्नको लागि हामी होटल हयातमा भेला हौँ भने उहाँहरू पनि तुरुन्त आइहाल्नुभयो। अनि होटल हयातमा गऱ्यौँ। त्यसपछि अब टिकटको कुरा गरेको, मैले चाहिँ यो सोचेको थिएँ कि सायद प्रोफेटजीले नै अलिअलि पैसा लिएर आउनुभएको होला, उहाँले पनि दिनुहुन्छ, अनि 1,40,000 त हामीसँग छ, पुग्छ। मैले चाहिँ सुनेको थिएँ 90,000मा चाहिँ हेलिकप्टर बुक हुन्छ भनेर सुनेको थिएँ, त्यो चाहिँ नेपालीलाई रहेछ, तर इन्डियनहरूलाई चाहिँ 2,97,000 लाग्दो रहेछ नेपाली। अनि त्यो हेरेपछि चाहिँ मलाई कस्तो लाग्यो भने हो यो त अब सकिएन। अनि मैले प्रोफेटजीलाई भने हेलिकप्टरको पे त यति हुँदो रहेछ। अनि रन्जितलाई कुरा गर भन्नुभयो। अनि रन्जितलाई फोन गरेको, हमारे पास पैसे कहाँ है हेलिकप्टरको देने के लिए, हमारे पास पैसे नहीं है। पास्टर अशोकलाई फोन गरेँ, अशोकजी यस्तो यस्तो हुँदैछ यहाँ, हेलिकप्टर के लिए पैसे डाल दो हेलिकप्टर के अकाउंट में। वो कहते अरे हमारे पास कहाँ से पैसे है। हालाकि मैले 9 लाख क्यास गनेर जति पनि दिदीबहिनीहरूले त्यहाँ क्रुसेडमा सहायता गर्नको लागि पैसा लिएर आउनुभएको थियो, कसैले 10-20 त्यस्तो गर्दै हामी सहायता गर्छौँ, कसैले केमा तिर्छौँ, कसैले खानामा, कसैले टेन्टमा, कसैले साउन्ड सिस्टममा तिर्छौँ भनेको कारणले त्यो 9 लाख जम्मा भएको थियो। त्यो मैले पास्टर अशोकको हातमा दिएको थिएँ, किनभने म रिस्क लिन चाहन्न थिएँ, किनभने पैसाले भोलिको दिनमा आरोप लाग्ला, शङ्करबहादुरले क्रुसेडमा पैसा उठायो खायो भनेर आरोप लाग्ला। मलाई चाहिँ प्रोफेटजीसँग अब पहिलो त्यत्रो ठुलो प्रोग्राम गर्न जाँदैछौँ र पटक पटक हामीले उहाँलाई नेपाल ल्याउने योजनामा प्रार्थना गरेका छौँ भने त्यो यो पैसाको कुराले मेरो बदनाम नहोस् भनेर चाहिँ मैले सबै उसलाई दिएँ। उसले त पैसै ननिकालिदिने, टेन्टलाई दिनु पर्यो भने अरे दे देंगे रुको न, दे देंगे कहाँ, अरे भाइ करो दे देंगे भन्ने, साउन्ड सिस्टमलाई दिनु न भन्दा पनि अरे दे देंगे यार क्या जल्दी है लगाते रहो भन्ने। एकदमै त्यो पैसाहरू चाहिँ उनीहरूले गुपचुपमा राख्ने योजना बनाएको रहेछ, निकाल्दै निकाल्दैन। अनि मैले यहाँ आइसकेपछि मलाई रिस उठ्यो। मैले अशोक भाइ, पास्टर अशोक, आपको पता है ना आपके पास 9 लाख रुपया है जो मैंने उन दीदी बहनों से मैंने आपको हाथ में दिया है, तो आप क्यों नहीं निकाल रहे पैसे? मैं प्रोफेसर जी को बोल दूं कि आपके पास पैसे हैं और आप नहीं दे रहे हो। तो कहते अरे भाई शंकर बहादुर भाइ, पास्टर जी ऐसा मत करो, ठीक है ठीक है हम डाल देंगे, आप उधर से करो, इधर आके दे देंगे, किसी से करो भन्नु। मलाई अब सिधा मान्छे, मैले त विश्वास गरेँ उसले भनेको छ देला। अनि मैले एक दुईजनासँग पास्टर हाम्रो प्रेम कार्की दाजुलाई भने, दाजु हेर्नु हामी यसरी प्रोफेसरजीलाई उडाउन हामीसँग 1,40,000 मात्रै छ, अनि हामीलाई अब 2,97,000 चाहियो। अनि उहाँले प्रोफेसरजीको एकजना सरदारजी हुनुहुन्थ्यो, उहाँले 50,000 आइसी दिनुभयो। उहाँसँग चाहिँ यति नै छ, अरू तपाईँहरू हाल्नु, यति हाल्नु, कति पुग्दैन तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ भन्नुभयो। अनि त्यति हालेर हामीले कार्की दाजुले हाल्नुभयो, बाँकी पैसा हाल्नुभयो र प्रोफेसरजीलाई उडायौँ, 5वटा टिकट ल्यायौँ अनि प्रोफेसरजीलाई उडाएर आयौँ। र यता आइसक्नेपछि न पास्टर अशोक मसँग बोल्नुहुन्छ न पास्टर रञ्जित बोल्नुहुन्छ। अनि म उहाँहरूलाई त उडाइदिएँ, तर म त फर्केर आउन सकिनँ, किनभने 5वटा टिकट मात्रै, 5 सिटर मात्रै रहेछ हेलिकप्टर। र उहाँहरूलाई पठाइदिएर म त जसरी राति 12 बजेको गाडीमा हामी हाइसमा आएको थियौँ त्यसरी नै हामी त्यही हाइसमा फर्क्यौँ। र पहिलो दिनको के भयो कसो भयो मैले केही हेर्नै पाइनँ, अनलाइन चाहिँ हेर्न पायौँ तर प्रत्यक्षदर्शी चाहिँ हेर्न पाएनौँ। तर मेरो श्रीमतीले प्रोफेसरजीलाई स्वागत गर्नुभयो अनि राम्रो स्वागत गऱ्यौँ त्यहाँ। त्यो सबै देखेर चाहिँ उहाँको टिम चाहिँ मसँग औधी जलन गर्न थाल्यो, किनभने उनीहरूले चाहिँ कुनै एकजना यहाँ बहिनी भूमि, चितवनको कुरा हो, कुनै एकजना बहिनीलाई जिम्मा दिने कुरा रहेछ।
यो त चितवनको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
अनि बहिनीले चाहिँ पटक पटक पैसा नदिकन म त टिकटै गर्न सक्दिनँ, मलाई 2-3 पल्ट भन्नुभयो।
अनि अब उहाँले पैसा नदिने, उहाँले नगर्ने। अनि अब त्यो नभएपछि त प्रोफेटजी त अब रिसले फर्किन डर भयो। सो प्रभुले आनन्द फानन्दमा पैसा जुटाइदिनु भयो र हामीले त्यो पैसामा उहाँलाई उडाएर लग्यौँ। त्यो पुग्ने बित्तिकै अनि म राति लगभग 10-11 बजे जस्तो पुगेँ। म प्रोफेटजीलाई भेटेँ। अनि प्रोफेटजीले मलाई उहाँसँग होटलमा लानुभयो। त्यो देखेर पनि उहाँको टिम चाहिँ मसँग औधी रिसाउन थाल्यो। त्यो भयो। अनि प्रोफेटजीसँगै हामीले खानासाना खायौँ। त्यसपछि म मेरो परिवारहरू यता मोनालिसा होटलमा थियो, उहाँ म उता आएँ। अनि पास्टरजीसँग म भेट्नु गएको, मसँग भेट्दै नभेट्ने, रञ्जित पनि भेट्नु नचाहने, अशोकजी पनि भेट्नु नचाहने, अरू उहाँहरूको टिम कोही पनि भेट्नु नचाहने। म बुझ्नै सकिनँ के चाहिँ कारण हो भेट्नु नभेट्ने, उनीहरूको रणनीति के छ नभेट्ने। अनि हाम्रो कमल भाइजीहरू भेट्न जानुभयो, कमल भाइहरूसँग पनि त्यति राम्रो कुरा भएन अरे, उहाँहरूसँग एउटै कुरा भयो अरे, तपाईँहरूले चाहिँ एक दुई दिनको क्रुसेडमा एक दिनको तपाईँहरूले उठाउनुपर्छ, एक दिनको हामी उठाउँछौँ भनेको रहेछ। अनि प्रोफेटजीले चाहिँ दुई दिनकै मै तिर्छु मै उठाउँछु भनेर आउनुभएको। अब उहाँले त्यो भनिदिइसकेपछि त हामी त अन्यलमा भयौँ, कहाँबाट त्यत्रो दोस्रो दिनको क्रुसेडको पैसा हामी ल्याउँछौँ। हामीसँग त मेरो ब्याङ्क खातामा त कुल 34 रुपियाँको कति पैसा थियो, मैले स्क्रिनसट पनि गरेर देखाइदिएँ, हेर है मेरो खातामा यो छ र यो अन्तिम दिनसम्म पनि यही रहनेछ, यसमा कसैले मलाई केही पनि हालिदिएको छैन र हालिदिने पनि छैन, हालिदियो भने पनि कहाँ कति के दिने हो ब्याङ्क ट्रान्सफर गरेर म सबैलाई पे गरिदिन्छु भनेर मैले हाम्रो टिमलाई म त्यसमा पारदर्शिता थिएँ। र दोस्रो दिनमा चाहिँ अब प्रशासनले हुन दिएन, क्रुसेड हुन दिएन र उनीहरू पनि चाहन्थ्यो। त्यो नहुन दिनको पछाडि पनि के खुलासा भयो भने चाहिँ त्यहाँ केही व्यक्तिहरूले चाहिँ उनीहरूकै टिमले चाहिँ त्यहाँ अलिकति रणनीति यो बनायो कि प्रशासनलाई अलिकति पैसा दिएर प्रशासनलाई अनि त्यहाँका पास्टरहरूलाई उक्साउने अनि त्यहाँका केही गुन्डा प्रवृत्तिका व्यक्तिहरूलाई चाहिँ अलिकति पैसा खुवाएर त्यहाँ अलिकति हुलदुङ्गा गर्न लाउने अनि प्रशासनसम्म जाने, त्यो भएर दोस्रो दिनको क्रुसेड फेल गराएर प्रोफेटजीको बदनाम गर्ने उनीहरूको त्यो रणनीति रहेछ। त्यो जसोतसो गरे, ल प्रभुलाई महिमा होस्, गर्न दिएन केही छैन। तर पहिलो दिनमा प्रभुले प्रोफेटजीलाई औधी रूपमा चलाउनु भयो, जो कि हजुरले पनि कभरेज गरिरहनु भएको छ र धेरैले कभरेज गरेर देखाउनु भयो त्यहाँ। अनि अब त्यो भयो। अब बेलुका भइसकेपछि अब हिसाब किताब त बुझाउनु भयो, अब सबै चिज हामीले गरेका छौँ, टेन्टवालालाई दिनु पर्यो, साउन्ड सिस्टमलाई दिनु पर्यो, ग्राउन्डलाई दिनु पर्यो, स्टेजलाई दिनु पर्यो, अनि खानाहरूको दिनु पर्यो, सबै कुराहरू। अब हिसाब माग्न जाँदा फेरि उनीहरूले के भन्छ भने भेटीहरू उठेको छैन, अलिअलि भेटी उठेको छ, त्यो हामी गन्दैछौँ, कति के छ हिसाब किताब गरेर दिन्छौँ भन्ने। अनि अशोक हाम्रो म्यानेजमेन्ट टिम पनि जानुभयो भाइहरू, उनीहरूलाई पनि भोलि 11 बजे मिटिङ बसेर सबै कुराहरू कसलाई कति के दिनुपर्ने हो मिटिङ बसेर छलफल गरेर दिने भन्यो। तर राति 3 बजे नै उठेर भागिदियो गयो टिमहरू सबै। राति नै पास्टर रञ्जित उसको टिम जति पनि थिए सबै भागे, प्रोफेट अकेले रहनुभयो, प्रोफेट अकेले रहनुभयो। अनि यतातिर मलाई पनि होटलवालाहरूले पनि अब थाहा भयो उसको टिम भागेर गयो भनेर, उनीहरूले चाहिँ प्रोफेटजीलाई एकदमै रणनीति तरिकाले नै बदनाम गर्ने, दुःख पुर्याउने, बेइज्जती गर्ने तरिकाले आएको रहेछ उहाँको टिम। अनि त्यो गरेर पनि गयो। जसै उहाँहरू भागेर गयो, अब यता त खैला मैला मचियो, किनभने अब त्यत्रो त्यत्रो पैसाहरू दिनुपर्ने छ, टेन्टलाई दिनुपर्ने छ, साउन्ड सिस्टमलाई, ग्राउन्डलाई, स्टेजलाई, अनि लाइटहरूलाई, क्यामेरालाई, विभिन्नलाई दिनु छ। अब टिम भागिदिइसकेपछि त अब खैला मैला मचायो, होटलमा पनि हल्ला भयो, टिम भाग्यो टिम भाग्यो भनेर। होटलवालाले नै मलाई रोकिहाल्यो, किनभने त्यहाँ धर्मेन्द्र, पास्टर धर्मेन्द्र, पास्टर अशोकहरू बसेको पनि थियो, तिनीहरूले पनि भाडा नतिरिकन भागेका थिए राति नै। अन्त होटलवालाले त मलाई बन्धक बनाइहाल्यो। अब त यो तपाईँ यो मेन हो, तपाईँले यहाँको जति पनि बसेका व्यक्तिहरूको पैसा नतिरुन्जेल तपाईँ पनि कहीँ ननिक्लिनु भन्नु। मलाई पनि प्रोफेटजीसँग भेट्न जानै दिएन। मलाई पनि त्यो एउटा दुईजना गुन्डाहरू लगाइदिएर एक कुनामा लगेर राखिदियो। अब म ए प्रोफेटजीलाई भेट्न जान दियो न, के हुँदैछ कस्तो हुँदैछ, म उहाँबाट पैसा ल्याएर तपाईँलाई दिन्छु।
यस्तो सुन्नु, त्यति बेला प्रोफेटजीलाई कस्तो व्यवहार गरियो त्यो अलिकति बताउनु त। त्यस्तो के उहाँहरूले सुनेको कि केही व्यक्तिहरू खटाएर चाहिँ तिनलाई चाहिँ एकदमै बन्दुकहरू देखाएर चाहिँ घेरेर राखेको छ भन्ने कुराहरू सुनेका थियौँ, के यो सत्य हो?
यो विषयमा चाहिँ अब म होटलमा बन्दी थिएँ, मैले प्रत्यक्ष देख्न पाइनँ यो कुरा चाहिँ के भएको हो भनेर, किनभने मलाई होटलवालाले नै दुईटा भाइहरू साइडमा लगाइदिएर मलाई सेतो चाकु देखाएर दायाँ बायाँ गरिस्, यता त्यता गरिस् भने हेरे भाइ के छ यहाँ, होसियार भनेर मलाई डर धम्कायो। अब म एक्लै हुन्थेँ भने त म भिडभाड गरेर पनि निक्लिन्थेँ होला। अब परिवार साथमा छन्, बच्चाहरू, अनि मसँग अरू मेरो बहिनीहरू पनि जानुभएको थियो, उहाँहरू पनि छन्। अनि मैले त चुप्पो लागेर बसेँ है। मैले शङ्का त लाग्यो,
भनेपछि तपाईँको ज्यान मार्ने धम्की थियो तपाईँलाई।
धम्की दिएको होटलवाला नै। मैले जिन्दगीमा मेरो बुवा बित्तामा, म मेरो बुवाको बित्ता पनि मैले एक थोपा आँसु झारिनँ, किनभने उहाँ सांसारिक हुनुहुन्थ्यो। म इन्डियामै तालिम गर्दा गर्दै बुझ्नुभयो, बुवा बितेको तेस्रो दिनमा म नेपाल आइपुगेँ। अनि अब म मेरो रीतिमा हिँडेको कारणले मैले मेरो आस्थाको रीतिले मेरो बुवाको अन्तिम संस्कार गरेँ र मैले प्रभुलाई धन्यवाद दिएँ। तर उहाँ त्यति साह्रो डाको छोडेर मलाई रुन आएको थिएन। तर मैले त्यहाँ होटलमा मलाई गरेको व्यवहार देख्दा, किनभने होटलवालाले होटल खाली गरेर हाम्रो लुगाफाटो बाहिर फ्यालिदियो। अनि अर्को कुरा अब त्यो गुन्डा लगाएर मलाई रोकाइदियो। अब म कहीँ जान पाइनँ, फोनहरू गर्छु कसैले फोन उठाइदिँदैन। मेरो टिमहरू कहाँ छन्, आयोजक टिमहरू सबै फटाफट फटाफट निक्लेर भागिहाले। हाम्रो जति पनि त्यहाँ टिमहरू थियो, हरिखातीज्यू लगायत अरू पनि त्यो आयोजक टिमहरू कोही सबै भाग्यो। कमल भाइ कता निस्किनु भयो, सुजन कहाँ निस्कियो, मलाई त्यहाँ बन्द गरेर राख्यो। लास्टमा कमल भाइ र सुजन भाइ चाहिँ पछि उनीहरू होटलवालाले खोजखाज गरेर मसँगै ल्याएर थुन्यो उनीहरूलाई पनि। र अगाडि प्रोफेसरजीलाई के भयो कसो भयो मैले त्यो जान्न पाइनँ, देख्न पाइनँ। अनि होटलवालाकोमा लगभग 4 लाख जति बिल देखाए होटलवालाले। अनि यो बिल नतिरिकन त उम्किन पाउँदैनस्। म त डाको छोडेर रोएँ। अनि मैले प्रोफेसरजीलाई फोन गरेँ, यो के भयो, यसरी गर्दा यहाँ मलाई होटलमा थुनेको छ, यति यहाँ बिल छ भने। अनि प्रोफेसरजीले पनि भन्नुभयो मलाई पनि यहाँ अलिकति बदतमिजी गर्यो यहाँको मान्छेहरूले, यहाँ यस्तो हुन्छ, सायद यो के भयो, यो मेरो टिमले नै कुनै योजना बनाएर गएछ कि के हो, मलाई अलिकति यहाँ मेरो बोडीगार्डहरू हुँदैन थियो भने, अर्थात् बाउन्सरहरू यहाँ हुँदैन थियो भने अलिकति मेरो बच्चाहरूलाई अलिक अप्ठ्यारो स्थिति गर्ने योजना रहेछ यिनीहरूको। तर परमेश्वर मसँग हुनुहुन्थ्यो, उहाँले मलाई सुरक्षित जोगाएर लानुभएको छ, चिन्ता नगर्नु, चिन्ता नगर्नु, म त्यो पैसाहरू कता के छ म तिर्न लाउँछु भनेर उहाँ जानुभयो। त्यसपछि प्रोफेसरजीलाई पनि त्यसरी उनीहरूले योजना बनाएरै यस्तो दुःख दिने तरिकाले नै राति भागेर गएको रहेछ। अब हामी भाग्यौँ भने प्रोफेसरजी एक्लै हुन्छ, प्रोफेसरजीसँग पैसा छैन, सबै कुराको अब प्रोफेसरजीलाई घेर्छन्, पैसा असुल गर्छन्, प्रोफेसरजीको बदनामी हुन्छ। अनि शङ्करबहादुरले यत्रो आदर गरेर नेपालमा हेलिकप्टर उडाएर लग्यो, अब उसैको देशमा प्रोफेसरजीको यस्तो बदनामी भयो भनेर हामी हल्ला फैलाउँछौँ भन्ने उनीहरूको पापी अपराधी सोच रहेछ कि के रहेछ, प्रभु जान्नुहुन्छ। त्यो तरिकाले उनीहरूले चाहिँ भागेर गएको योजना रहेछ। अब प्रोफेसरजीसँग पैसा थिएन। अनि उहाँले एकजना हङकङको दिदीलाई फोन गरेर, हङकङको दिदीले काठमाडौँको दिदीलाई दाईहरूलाई फोन गरेर अनि दाईहरूले चाहिँ त्यो होटलको बिल एक रात हामीलाई बाहिर राख्यो। अनि मैले भने ठिक छ, मैले के अपराध गरेँ, कमसेकम हाम्रो सामान त भित्र राख्न दिनु, तपाईँहरूको पैसा पाउनुहुन्छ, तपाईँहरूलाई पैसा नतिरी म यहाँबाट जान्न। अनि कमसेकम अनि उसले चाहिँ होटलवालाले पनि अब काठमाडौँबाट फोन आयो, उहाँहरूलाई हाम नोक्सान नपुर्याउनु। अनि प्रोफेसरजीले पुलिसलाई बोला भन्नुभयो, मैले पुलिसलाई फोन गरेँ, पुलिस आयो। पुलिस आएर के भन्छ, पुलिसलाई होटलवालाले के भन्यो भने यिनीहरू क्रिस्चियनको प्रोग्राम गरेको हो, पहिले पनि एकजना क्रिस्चियनले मेरोमा प्रोग्राम गरेर 9 लाख रुपियाँ नदिकन मलाई डुबाएर गएको छ, यिनीहरूले पनि 4 लाखको पैसा यहाँ तिर्नु बाँकी छ, यो नदी त सर म त छोड्दिनँ भन्नु। अनि पुलिसले आएर मलाई भन्नुभयो, सर यहाँ त यस्तो यस्तो रहेछ, तपाईँले बोलाउनु भएको त ठिकै छ, तपाईँलाई कस्तो छ खतरा के कस्तो के छ, त्यस्तो आपत विपद केही पऱ्यो भने भन्नु, बाँकी तपाईँलाई कोठा दिएको रहेछ बस्नु, तपाईँले पैसा मगाउनु र पैसा तिरेर तपाईँलाई छोड्छु भनेको छ भन्नु। अनि त्यसपछि पुलिसहरू गइगयो। अनि काठमाडौँबाट अघिल्लो दिन पैसा आयो, होटलको बिल काठमाडौँबाट तिरियो। अनि म र मेरो श्रीमतीलाई होटलवालाले नै अटोमा राखेर हामीलाई घर निकालिदियो। त्यसरी गयो। अनि त्यो भइसकेपछि मलाई चाहिँ औधी बिचल्ली भयो क्या, म अब क्रुसेड पनि हुन दिएन, अब सबैतिरको प्रोफेटजीले हाम्रो एकजना भाइलाई चाहिँ लगभग 8 लाख रुपियाँ दिएँ भन्नुहुन्छ। त्यो कति के हो अब प्रभु जान्नुहुन्छ, म जान्दिनँ। 8 लाख रुपियाँ मगाएर सबै साउन्ड सिस्टमको अरू के के को छ तिर्नु भनेर दिएँ भनेर एउटा कागज गराएको लिस्ट चाहिँ देखाउनु भएको थियो। म कमल यो क्रुसेडको सबै पैसा पाइसकेँ र यसको भुक्तानी चाहिँ म गर्छु, म जिम्मा लिन्छु भनेर साइन गराएर एउटा कागज मलाई पठाइदिनु भएको थियो। र चिन्ता नगरिकन घर जानु र उहाँ चण्डीगढ मलाई भेट्न आउनु, यहाँको पैसा कमललाई मैले दिएको छु, कमल भाइले त्यो पैसा बुझेर साइन गरेर मबाट पैसा लिएको छ, मेरो मान्छेले पैसा दिलाइदिएर गरेको छ, तँलाई केही कसैले खतरा गर्दैन, त घर जा अहिले र पछि आउनु भनेर मलाई कल गर्नुभयो। अनि म र मेरो श्रीमती घर गयौँ। बाटामा घर गएको हामीलाई त घर जानु मनै लागेन, एकदम बिचल्ली भयौँ, बिचल्ली बिचल्ली। अनि हामी चाहिँ अब प्रार्थना गर्दै गर्दै ठाउँ ठाउँमा अब क्रुसेडमा धेरै दाजुभाइ दिदीबहिनीहरू जो पहिले पहिले सुसमाचार सुनाएका, मसँगै जेल बसेका ती दाजुभाइ पनि छुटेर त्यो क्रुसेडमा आउनुभएको थियो। अनि उहाँहरूसँग भेट भएपछि त उहाँहरूले सुसमाचार सुनाएर बनाएका विश्वासीहरूलाई देखाउन, उहाँहरूको चर्च देखाउन बागलुङतिर लिएर जानुभयो। अनि धनबहादुर दाई हुनुहुन्थ्यो, उहाँको घर गयो, उहाँ सङ्गति गरियो। त्यसपछि म चण्डीगढ गएँ, चण्डीगढमा उहाँले राख्नुभयो। त्यसपछि सबै हिसाब किताबहरू क्लियर भएको कुराहरू मलाई गर्नुभयो। अनि उहाँ गइसकेपछि उहाँको टिमले फेरि मसँग भेट गर्नै दिएन प्रोफेटजीलाई। प्रोफेटजी भेट्न चाहनुहुन्न तपाईँसँग भनेर। प्रोफेटजीले मलाई कल गरेर बोलाएको छ, उनीहरू भन्नुहुन्छ भेट्न चाहन्न। किनभने त्यहाँ चाहिँ कस्तो च्यानल हुन्छ भने प्रोफेटजी त उहाँको बडीगार्डहरूमा हुन्छ, चार किसिमका चार लेयरको सिक्युरिटी हुन्छ। लेडिज बाउन्सर हुन्छन्, जेन्ट्स बाउन्सर हुन्छन्, त्यसपछि पुलिस हुन्छ, त्यसपछि बडीगार्ड हुन्छ। अनि ती बाउन्सरहरूलाई छिचोलेर एक्लै जान सकिँदैन। अनि जबसम्म उनीहरूले अगाडि लगेर राखिदिँदैनन् त्यहाँको म्यानेजमेन्ट टिमले, पास्टरहरूले, तबसम्म प्रोफेटजीलाई भेट्नै पाइँदैन, भेट्नै दिँदैनन्। अनि उनीहरूले त मलाई भेट्नै दिएनन्। प्रोफेटजी भेट्न चाहनुहुन्न, नेपालमा यस्तो यस्तो बदनामी भयो प्रोफेटजीको, प्रोफेटजी रिसाउनु भएको छ, अनि उहाँले भेट्न चाहनुहुन्न भनेर भन्यो। अनि त्यो भएपछि मैले प्रोफेटजीलाई फोन गरेँ, यहाँ त मलाई तपाईँलाई भेट्नु दिँदैन त, तपाईँ रिसाउनु भएको छ अरे, काठमाडौँ के अरे उहाँ चितवनमा लफडा भएदेखि तपाईँ र मेरो अनबन भएको छ अरे भन्छ यिनीहरू भन्यो। को ने, रुको रुको, त्यहीँ ठहरो भन्यो। अनि उसले फोन गर्यो त्यो पास्टरलाई, रे उसको अगाडि लिएर लगेर राख भन्नुभयो। अनि म गएर राखेँ। अनि त्यो भएर पनि एक कुरो मैले जिद गर्नु थालेँ कि, अनि तिनीहरू झन् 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 रिस गर्नु थाल्यो, उहाँको टिमहरू झन् झन् मसित रिस गर्नु थाल्यो। अनि कसरी हुन्छ प्रोफेटजीसँग यिनीहरूको दूरी बनाइदिउँ, कसरी हुन्छ। एउटा आरोप लगायो, शङ्करबहादुरको खातामा धेरै ठाउँबाट पैसा आएको भनेर आरोप लगायो। अनि मैले आफ्नो ब्याङ्क प्रोफेटजीले भन्नुभयो मलाई यस्तो यस्तो सब कुरा आएको छ, त ब्याङ्क स्टेटमेन्ट निकालेर देखाउन सक्नुहुन्छ भन्नुभयो। मलाई त झन् खुसी लाग्यो। मैले तुरन्त एनआइसी एसिया ब्याङ्कको मेरो त त्यही छ, अनि त्यसबाट ब्याङ्क स्टेटमेन्ट निकालेँ। क्रुसेड हुनुभन्दा 5 दिन पहिलेको र क्रुसेड भएको 2 दिन पछिको यो सबै मैले लिस्ट स्टेटमेन्ट निकालेर लिएर गएँ र प्रोफेटजीलाई लगेर देखाएँ, हेर्नु यही हो मेरो सबै ब्याङ्कको डिटेल यो हो, हेर्नु यसमा कहाँ कसले के दिएको छ र कहाँ कसलाई कसरी खर्च भएको छ त्यहाँ यो छ। लु तपाईँलाई कसले भनौँ 10 लाख 20 लाख विदेशबाट पैसा आएको छ भन्नेहरू उहाँलाई बोलाउनु, उहाँलाई राखेर मेरो स्टेटमेन्ट देखाउनु, किन ब्याङ्कले त ढाँट्दैन, जे छ त्यही देखाउने हो। अनि पास्टर रञ्जितलाई बोलाउनु भयो। अनि पास्टर रञ्जित, पास्टर अशोक, धर्मेन्द्र सबैलाई बोलाएर मिटिङ गर्नुभयो र भन्नुभयो तिम्रो के छ म्याच गर योसँग भन्दाखेरि उनीहरू एकअर्काको मुखमा हेऱ्यो, त्यो बोल्नै चाहेन। ब्याङ्क स्टेटमेन्टमा ठिकै हम मिला लेंगे बादमै भन्यो, गयो, केही पनि भएन। मैले उसलाई भने हेर्नु यिनीहरू किन मसँग रिसाउँछ, ठिक छ म तपाईँसँग बोलेको देखेर, तपाईँसँग बातचित मारेको देखेर, तपाईँसँग प्रार्थना गरेको देखेर, अनि संसारलाई उहाँले प्रार्थना गरिदिनुहुन्छ, संसारले उहाँलाई प्रार्थना गराउँछ, आशीर्वाद दिन्छन्, भेटीहरू चढाउँछन्, तर उहाँले चाहिँ उहाँलाई मैले प्रार्थना गरिदिनु पर्ने र उहाँले मेरो हातमा बाटो खर्चहरू राखिदिनु हुने, यो देखेर पनि होला उहाँहरू अलिकति चिड भएको, यो अवधि नै शङ्करबहादुरलाई यसले भेलु दिन थाल्यो भनेर। सो उहाँहरूले चाहिँ अलिकति मप्रति दुष्टतै देखाउन थाल्यो। अनि यो चाहिँ कसरी हुन गयो भने म तपाईँहरूलाई एउटा कुरा भन्छु ल। आज गएर ती सबै छुटिए। यहुदा इस्करियोतीले प्रभु येशू ख्रीष्टलाई किन पक्रायो जस्तो लाग्छ तपाईँलाई?
पैसाको लागि। अब येशू क्रिस्टको सबै भेटीहरू उसले राख्थ्यो, त्यो पनि चोर्थ्यो। र साथसाथै तपाईँलाई के थाहा छ, अब फरिसीहरूले जसले येशू पक्राइदिन्छ उसलाई हामी यति यति सिक्का दिन्थ्यौँ, 30वटा जति चाँदीको सिक्का दिन्छौँ भनेर इनामै तोकेको कारणले गर्दाखेरि चाहिँ त्यो गरेको हो भन्ने लाग्छ। तर अब कतिपटक पहिलेदेखि नै उसलाई येशू क्रिस्टप्रति त्यति साह्रो विश्वास चाहिँ रहेनछ भन्ने पनि थाहा हुन्छ।
मैले चाहिँ यिर्मया 33:3 भन्छ, म जहिले प्रश्न गर्थेँ, प्रभु किन तपाईँलाई पढायो, तपाईँकै थालीमा खान्थ्यो, तपाईँसँगै हिँड्थ्यो, किन तपाईँको त्यो दुश्मन बन्यो, किन तपाईँलाई पक्रायो? अनि मैले एउटा सपना देखेँ क्या, त्यो सपना मलाई हाँसो पनि लाग्छ सुन्दा, मैले भन्दा कति सुन्ने दर्शकवृन्दहरू हाँस्नु पनि हुन्छ होला। र मैले त्यो सपना देखेको कुराहरू म तपाईँलाई भन्छु। तर बाइबल यहाँ यूहन्ना 21:25 यसरी लेखेको छ, येशूले अरू पनि धेरै कामहरू गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेख्ने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखिएका पुस्तकहरू संसारभरि पनि अटाउने थिएनन्। सो कति कुराहरू चाहिँ प्रभु येशूले गरेका कुराहरू बाइबलमा लेखिएनन् भनेर यूहन्नाले भन्छन्। अनि मैले एउटा सपना के देखेको थिएँ भने प्रभु 12 चेलालाई लिएर हरदम यात्रा गरिरहनुहुन्छ। अनि मैले त्यो यात्रा गरेकै कुराहरू मलाई त्यस्तो सपनाहरू आउँदैछ। अनि अब सपनाहरू गर्दाखेरि चाहिँ अब प्रभु येशू चाहिँ देखिँदिनँ, उहाँ अब कस्तो रूपमा हुनुहुन्थ्यो के हुनुहुन्थ्यो त्यो देखिँदैन, तर एकजना मान्छे हुनुहुन्छ अनि उहाँले 12जना मान्छेहरूलाई सँगै लिएर हिँडिरहनु भएको हुन्छ। अनि त्यो सँगै लिएर हिँडिरहँदाखेरि बाटोमा जाँदै गर्दा चाहिँ त्यो मान्छेले के भन्नुहुन्छ भने, ल अब म बाबु नानीहरू हो, म अब यस्तो ठाउँमा जाँदैछु, तिमीहरूले चाहिँ पाँच छवटा पाँच छवटा ढुङ्गा बोक, यत्रा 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 आफूलाई मन परेका यत्रा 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 आधी आधी किलोका एक एक पाउका ढुङ्गा बोका, लगभग सात आठवटा सात आठवटा ढुङ्गा बोका। अनि त्यो ढुङ्गा बोक्दा चाहिँ सबैले अरू 11जनाले चाहिँ टक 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 सात आठवटा ढुङ्गा बोके यत्रा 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 यत्रा। यहुदा इस्करियोतीले चाहिँ यत्रो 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 सात आठवटा ढुङ्गा बोक्यो, सात आठवटा ढुङ्गा बोक्यो। अनि एक ठाउँमा पुग्छन्, अनि एक ठाउँमा पुगिसकेपछि बेलुका भयो, रात पऱ्यो। अनि उसले भन्छन्, प्रभु भोक लाग्यो त के खाने, बन्जर जग्गामा त केही पनि छैन त। अनि उहाँ प्रभुले भन्नुभयो, अघि बोकेर ल्याएका ढुङ्गा तल झारिदेऊ। किनभने शैतान पनि जान्दै थियो नि, येशू प्रभुलाई परीक्षा गर्दा शैतानले के भन्यो, यदि तपाईँ परमेश्वरको पुत्र हो भने यो पत्थरलाई, यो ढुङ्गालाई रोटी बन्ने आदेश दिनुहोस्। प्रभुसँग त्यो सामर्थ्य थियो रोटी बनाउने, त्यही भएर उसले त्यो परीक्षा लिएको थियो। अनि प्रभुले भन्नुभयो, त्यो ढुङ्गा भुइँमा राख, त्यो आफ्नो अगाडि राख। यत्रा यत्रा रोटी भए, यहुदा इस्करियोतीका यत्रा यत्रा रोटी भए। अब उता हेर्छ उनीहरू कप कप रोटी खाँदैछन्, ऊ यत्रो हेर्छ, कप्प खान्छ कप्प खान्छ कप्प खान्छ, यति यति त भइहाल्यो। उसलाई साह्रै रिस उठ्यो, तनपन तनपन गयो। अनि त्यसपछि अब भोलि उज्यालो भयो, अब एकछिनपछि फेरि अब रात पऱ्यो, जाडोको बेला होइन, जाडोको बेलामा म के देख्दैछु भने, अनि प्रभु यहाँ त यस्तो चिसो छ त के गर्ने, कसो गर्ने, यहाँ त मरिन्छ त। यस्तो हुँदा ल जाऊ तिमीहरू चाहिँ सानसाना ढुङ्गा बोकेर ल्याऊ जाऊ। अनि यहुदा इस्करियोतीले चाहिँ के सोध्छ भने, अरूले पनि ठिक्क जस्तो प्रभुले भन्नु यत्रो यत्रै ढुङ्गा लिएर आउँछन्। यहुदा इस्करियोतीले पनि दुईवटा यत्रा यत्रा ढुङ्गा बोकेर ल्याउँछ। उसले के सोध्छ भने, अघि त मैले सानो ल्याएको थिएँ, यिनीहरूको त ठुलो भयो, अब चाहिँ म ठुलै बोक्छु, म अब यिनीहरूको सानो सानो रहन्छ, मेरो ठुलो ठुलो रहन्छ भनेर यत्रो ठुलो ढुङ्गा बोकेर ल्यायो। अनि ल्यायो, ल्यायौँ, लु भुइँमा राख, ठ्याक लामा लामा सिरक दसना बने। सबै चेलाहरू घुस्रो घुस्रो गरे, यहुदा इस्करियोतीको त सुर्केर यत्रो सिरक दसना भयो दुईवटा। अनि ऊ अब त ओढ्नु के ओछ्याउनु, अब मुरमुरिन थाल्यो, ती सबै न्यानो भएर सुते हो, ती मुरमुरिन थाल्छ। फेरि एकछिनपछि अब उज्यालो भयो, अब जङ्गलको बाटो भएर जानुपर्ने हो। अब प्रभु अब यो त काँडै काँडा छ त कसरी जाने यसमा, ल अब तिमीहरू चाहिँ तिमीहरूको इच्छा अनुसारको ढुङ्गा बोक, जस्तो तिमीहरूलाई मनपर्छ त्यत्रै त्यत्रै ढुङ्गा बोक। अनि सबैले 11जनाले ठ्याक्क ठ्याक्कका मिला मिला जोडा जोडा यत्रा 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 ढुङ्गा बोके। यहुदा इस्करियोतीले चाहिँ के बोक्छ, एउटा यत्रो ढुङ्गा बोक्छ, एउटा यत्रो ढुङ्गा बोक्छ। ठुलो भयो भने पनि मेरै जित, सानो भयो भने पनि मेरै जित, यताको भयो भने पनि मै पाउँछु, यता भयो भने मै पाउँछु।
अब जान थाले काँडै काँडा, प्रभु यो काँडामा कसरी जाने, यो ढुङ्गा तल राखिदेऊ। ढुङ्गा राखे ठ्याक्क ठ्याक्कका जोडा यत्रा यत्रा चप्पलहरू बन्यो। यहुदा इस्करियोतीको एउटा यत्रो जुत्ता बन्यो, एउटा यत्रो जुत्ता बन्यो। अब त्यो लाउँ कि यो लाउँ, त्यो पनि फिट नहुने, यो पनि फिट नहुने। अनि हिँडेर जान थाल्यो, ल त काँडाले घोच्न थाल्यो खुट्टामा। अनि ऊ भन्छ लाखे पख, मलाई यस्तो दुःख दिएको, मलाई भोकै सुताउने, राति पनि चिसोमा सुताउने, अनि काँडामा हिँडाउने, यसको बदला त म जरुर लिन्छु भन्छ। अनि चटक्क मलाई झसङ्ग भएर आँखा खुल्छ। अनि मैले मनी म सोधेँ, अनि म त्यसपछि उठेर प्रार्थना गरेँ, प्रभु मैले के देखेँ होला, यो के भएको होला, सायद त्यस्तै कारणले होला है प्रभु तपाईँसँग यहुदा इस्करियोतीले दुश्मनी साधेको, अनि त्यो तरिकाले तपाईँप्रति खार खाएको। किनभने उसले त आफ्नो, अरूले त आदर गरे, आदेश माने, आदेश अनुसारको आशिष पाए, उसले चाहिँ चलाकीपन देखायो, चलाकीपन देखाउनको कारणले दुःख पायो। आज प्रभुका झुन्डमा पनि त्यस्तै भयो। प्रभुले आज प्रोफेटजीलाई पक्राउनको पछि पनि यहुदा इस्करियोतीकै जस्ता आत्माले भरिएका प्रभुका चेलाई थिए, जसले 12-12 10-10 वर्षसँग प्रोफेटजीसँग बसे, जसको चप्पल लाउने औकात थिएन, जसको साइकल कुदाउने हैसियत थिएन, जसको झुपडामा बस्ने हैसियत थिएन, प्रोफेटजीले उनीहरूलाई कारहरू, एसी कारहरूसम्म पुर्याइदिनु भयो, आफआफ्नो घरहरू दिनुभयो, अनि थरी थरीका ब्रान्डेड ब्रान्डेड जुत्ताहरू लाउने, त्यस्ता त्यस्ता सुट प्यान्टहरू लाउने, त्यो किसिमको उनीहरू प्रोफेटजीबाट तिनीहरूले आशिष पाए। तर हेर्नु त अन्तमा आएर कस्तो उनीहरूको इच्छा न पुरा हुनको कारण, कहीँ न कहीँ दुःख उनीहरूले त्यो चलाकीपन देखाएको कारण, मलाई इजरायलबाट एकजना बहिनीले पास्टर रञ्जितको नाम अनि एकजना अर्को पास्टर, दुईजनाको नाममा 8 लाख रुपियाँ पठाएको लिस्टहरू पठाइदिनु भएको थियो। पास्टर बुवा तपाईँ प्रोफेटजीसँग बातचित गर्नुहुन्छ, यो पैसा मैले पठाइदिएको हो, यो पैसा चाहिँ प्रोफेटजीलाई भेट्नुभयो कि भेट्नु भएन, उहाँले पाउनुभयो कि पाउनु भएन, मलाई एकपल्ट सोधिदिनु न भन्नुभयो। अनि मैले प्रोफेटजीलाई त्यो सबै लिस्टहरू पठाइदिएँ, त्यो मसँग वाट्सएपमा त्यो सबै रेकर्डहरू नै छ, म देखाइदिन सक्छु। अनि त्यो देखाइदिइसकेपछि प्रोफेटजीले भन्नुभयो, वाह यिनीहरूले त्यत्रो पैसा राखेको मलाई त थाहा छैन त यो सबै कुराहरू। अनि उहाँले मिटिङ राख्नुभएछ। मिटिङ राख्दाखेरि चाहिँ यसरी इजरायलबाट आएको पैसा खै पास्टर रञ्जित र पास्टर हरिन्दरको नाममा पठाउनु भएको त्यो बहिनीले, अनि यो पैसा खोइ भन्दाखेरि उनीहरू झन् मसँग रिसाए, कसले भन्यो तपाईँलाई पैसा पठाएको, होइन पठाएको छैन भन्यो। अनि प्रोफेटजीले यो के हो भनेर उहाँबाट पठाएको त्यो बहिनीले भिडियो सहितै पुरै लिस्टै पठाइदिनु भएको थियो, प्रतीक्षा राई बहिनीले। अनि यो के हो त भनेर उहाँलाई देखाइदिएपछि चाहिँ उनीहरू चाहिँ एकदमै वाद विवाद गर्न थाल्यो अरे प्रोफेटजीसँग। उहाँले पछि मसँग सल्लाह गर्नु, कुरा गर्नुभएको, उनीहरू त मेरै मान्छे, मलाई नै अलि मेरै थालमा खाएर मलाई नै छेद गर्नेवाला कुरा गर्नु थाल्यो। अनि त्यहीँदेखि चाहिँ उनीहरूसँग फुट हुँदै हुँदै उनीहरूले नेपालमा आएर नि प्रोफेटजीलाई धोका दियो र त्यसपछि फर्केर गएर उहाँ इन्डियामा पनि धोका दियो। आज उनीहरू नै निक्लेर गए। अनि अब कस्तो हेर्नु न, उनीहरूले नै भिडियो उनीहरूले नै सीसीटीभी जडान गर्नु, उनीहरू नै न्यु खोजेर सुरिएर जानु। अनि अब त्यो AI video, AI generated video हो कि के हो प्रभु जान्नुहुन्छ, त्योसँग थाहा छैन। तर 10-10 वर्ष 12-12 वर्षसम्म सेवा गर्ने व्यक्तिहरूले आज प्रोफेटजीलाई यसरी समस्यामा पारिदिनु कत्रो दुष्टताको कुरा हो। अनि परमेश्वरको वचनको विपरीत कुराहरू भएको हो त्यहाँ। अनि त्यसपछि अहिले अब प्रोफेटजीलाई आरोप लाग्यो। इन्डियामा चाहिँ कस्तो छ भने कोही पनि व्यक्ति अलिकति फेमस भयो भने उसलाई पतन गराउने इन्डियाको चाल के हुन्छ, रेप केस। जति पनि चाहे मसीह समाजमा होस्, चाहे अरू गैर मसीह समाजमा होस्, जति पनि आज गुरुहरू जेलमा हुनुहुन्छ।
भनेपछि तपाईँको अघि मैले जुन पहिलो प्रश्न सोधेको थिएँ, तपाईँको सम्बन्ध प्रोफेटजीसँग चिस्या छैन, कुनै पनि अवस्थामा चिस्या छैन।
छैन,
चिसाउन प्रयास गरेका थिए तर चिस्याउन सकेन।
चिसाउन सकेन।
हजुर,
किनभने उहाँको र मेरो एउटा आत्मिक नाता, भावनाको नाता, उहाँले 2016 देखि मलाई खोजिरहनु भएको थियो। त्यत्रो लाखौँको बादमा उहाँले चिनाउनु भएको, यो मेरा पास्टर आ गया नेपाल से, ये मेरा पास्टर, ये मुझे जीवन की रोटी देने वाला पास्टर भनेर त्यत्रो लाखौँको मान्छेमा चिनाएको व्यक्तिलाई अनि दुश्मनी गर्नुहुन्छ त उहाँलाई सुहाउँदैन नि त, त्यो गर्नु पनि सुहाउँदैन।
अनि त्यो उहाँले गर्नु पनि भएको छैन। तर कुनै व्यक्तिहरूले हुनसक्छ, परमेश्वरको वचनमा पनि भन्छ नि, कुरौटेको कुराहरू चाहिँ कानमा सहजै छिर्छ र त्यो भित्र जान्छ। हुनसक्छ कतिले त्यो योजनाहरू बनाए होलान्, तर योजना बनाउँदा पनि उहाँले मलाई, म क्रिसमसमा एक महिना बसेर आएँ, म शोभायात्रा, जालन्धरको शोभायात्रामा नि म वहीँ थिएँ, अनि चण्डीगढको शोभायात्रामा नि वहीँ थिएँ, क्रिसमस पनि वहीँ थिएँ, उहाँसँगै थिएँ, नयाँ वर्ष पनि मैले उहाँसँगै मनाएर आएँ। त्यसपछि आएर पनि म 3 पल्ट गइसकेँ उहाँसँग भेट्न। उहाँसँग भेटेँ एकपल्ट यो चितवन के अरे कैलालीको क्रुसेड हुनुको पछि पनि गोप्य रूपमा मेरो ठुलो हात थियो, म सल्लाहकार थिएँ। यो कुरा चाहिँ तपाईँले टाइगर केसी, ब्रदर टाइगर केसीलाई फोन गरेर सोध्न सक्नुहुन्छ। अरूहरूले अब यताको कुरा उहाँ टाइगर केसीले मलाई पास गर्ने, म यहाँबाट प्रोफेटजीलाई यस्तो यस्तो हुँदैछ भनेर उहाँ पास गरिदिने, अनि उहाँले मलाई भनिदिने, म फेरि टाइगर केसीलाई भनिदिने। म एउटा सल्लाहकार थिएँ। र म किन त्यहाँ ओपनली देखिन चाहदिनँ थिएँ भने, किनभने अब चितवनमा मैले त्यो अर्गनाइजर गरेको कारणले चाहिँ केही मानिसहरू चाहिँ मेरो पनि विरोधी भएका थिए, यो अन्य जातिहरूले पनि मलाई टार्गेट गरिरहेको थियो। अब म त्यहाँ पनि देखिएँ भने त्यहाँ अलिकति नोक्सान गर्ने हुन् कि हातापाई हुने हो कि त्यस्तो पनि लागेर पनि म उहाँहरूलाई नै मैले नै भनेको थिएँ, म चाहिँ तपाईँलाई एउटा सल्लाहकार मात्रै। उहाँले भन्नुभएको थियो तपाईँ आउनुपर्छ, तपाईँलाई हामी विशेष स्वागत गर्छौँ, आदर गर्छौँ भन्नुभएको थियो। मैले उहाँलाई भनेको थिएँ, हेर्नु मलाई आदरको खाँचो छैन, म तपाईँहरूलाई एउटा आन्तरिक सल्लाहकार मात्रै बन्न चाहन्छु। तपाईँलाई प्रोफेटजी र मेरो कति कति कुराहरूमा चाहिँ तपाईँलाई उताका कुराहरू म तपाईँलाई भन्छु, तपाईँका कुराहरू उता भनिदिन्छु र तपाईँहरूको क्रुसेड सक्सेसफुल बनाउँछु भन्ने। अनि त्यो दिन गए पनि उहाँले देख्ने बित्तिकै मलाई टाढैबाट हात मिलाउनु भयो, ए आउनुभयो भन्नुभयो, को आउनुभएको छ भने मेरो परिवारहरू छन्, अनि कहाँ छन् भने उता छन् भन्नुभयो, ए ल भन्नु, स्टेजमा चढ्नुभयो। अनि त्यसपछि उहाँ मजाले क्रुसेड गरेर फर्केर जानुभयो। फर्केर गइसकेपछि त्यहाँ पनि केही दुष्ट व्यक्तिहरूले चाहिँ योजनाहरू रचेर अब त्यहाँ अन्य जातिहरूसँग त्यहाँ खुलेआमै पैसा लिएको कुराहरू भनेर त्यो आरोप लगाएर प्रोफेटजी गइसक्नुभयो। प्रोफेटजीले न कसैसँग त्यहाँ पैसा लिनुभयो, न कसै मान। प्रोफेटजी यस्तो व्यक्ति मैले अनुभव गरेँ, कहिले कसैसँग मलाई 1 रुपियाँ दे मलाई चाहिन्छ भनेर मागेको मैले कहिले पनि अनुभव गरिनँ। तर उहाँको टिम चाहिँ कस्तो थियो, मैले दुईजना, एकजना क्यान्सरको रोगी मेरो कल्पना दाहाल दिदी, उहाँ झापाको हुनुहुन्छ, उहाँको नाकमा सानो पिउसो आएको थियो, तर त्यो चाहिँ क्यान्सर भइदिएछ उहाँलाई, र त्यसको लागि लेहेन्ड प्रेयर म उहाँले मलाई प्रार्थना गरिदिनु भयो भने म निको हुन्छु भन्ने उहाँको धेरै विश्वास र धेरै वर्षदेखि उहाँको प्रोग्राम हेरिरहने, र त्यो भएको कारणले चाहिँ मलाई पुर्याइदिनु कि पुर्याइदिनु भन्नुभएको कारणले चाहिँ मैले उहाँलाई लिएर गएँ। अनि उहाँलाई लेहन गराउनको लागि पनि जबरजस्ती पैसा माग्यो त्यहाँको टिमले, यति पैसा नदिए त हुँदै हुँदैन, यति पैसा त लाग्छै लाग्छ। अनि मैले भने हेर्नु, म प्रोफेटजीको नजिकको मान्छे, मैले लिएर आएको, प्रोफेटजीले लिएर आउनु भनेर बोलाउनु भएको छ, अनि तपाईँहरू किन पैसा माग्नु भएको? अनि उनीहरूले चाहिँ त्यो अर्को पास्टरले चाहिँ भने, पास्टरजी तपाईँ नियम नबिगार्नु त, यहाँको हाम्रो रुल हो, हामीले तपाईँले भन्दैमा हुन्छ, तपाईँको कम्प्लेन गर्छौँ, तपाईँलाई यहाँ धक्का मारेर निकालिदिन्छु भनेर रिसायो। अनि मैले भने दिदी मान्दो रहेनछ यिनीहरू, ल ठिकै छ नि त, अब यस्तो दादागिरी, अब यस्तो दुष्टता गर्छन् भने अब के गर्ने, अब यसो गर्नु नि त, तपाईँ प्रोफेटजीलाई नै भेटेर प्रोफेटजीकै हातमा दिनुपर्छ भनेर म उहाँहरूलाई लान खोजेँ। तर अब त्यो हुन्छ नि त, एकपल्ट अब माछालाई चारो देखाएपछि माछा कस्तो झुम्टेर जान्छ, त्यस्तै नै भयो। उनीहरू पछि लागि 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 त्यो लेहेन्डको लागि पैसा लिएरै छोडे। अनि 25,000 आइसीमा उनीहरूले त्यो लेहेन्ड गराउनको लागि 5,000 चाहिँ छुट गर्न लाए। अन्त 5,000 चाहिँ त्यो ओइल वाटरहरू के के दिदीले किनेर लिएर जानुभयो त्यस्तो। अनि अर्कोपल्ट मैले एकजना बहिनीलाई अर्कोलाई पनि लगिदिएँ, उहाँको पाठेघरको समस्या थियो, उहाँ पनि धेरै दिनदेखि त्यसरी नै प्रोफेटजीको प्रोग्राम हेर्ने। अनि म र मेरो श्रीमती गएको बेलामा उहाँले बोलाउनुहुन्थ्यो पटक पटक, हामी पारिवारिक भेट गर्नको लागि गएको बेलामा चाहिँ त्यो बहिनीले नै भन्नुभयो, दाजु मलाई पनि लगिदिनु न। उहाँको श्रीमान दुबईमा फेरि विजय मोक्तान, अनि विजय मोक्तानले आफ्नो श्रीमतीलाई हामीसँग पठाइदिनु भएको थियो र वहीँबाट लेहनको लागि पैसा हालिदिनु भयो खातामा। उहाँले चाहिँ अब हामीसँग गएको कारणले लेहन गराएर ल्याउँछु भन्ने तरिकाले गएको थिएँ, तर उहाँले चाहिँ मान्दै मानेन, लेन हुँदैन, पैसा नदिई त गराउँदै गराउँदैनौँ भने। अनि दुःख लाग्यो क्या मलाई, कस्तो दुःख लाग्यो हेर, कति मानिसहरूसँग यिनीहरूले के जबरजस्ती गरेको होला यो। उनी त्यो म्यानेजमेन्टले चाहिँ गलत छ, उहाँको म्यानेजमेन्ट गलत हो। त्यो एउटा गिद्धहरू मरेको सिनोलाई गिद्धले नोट्छ नि, त्यहाँ जाने व्यक्तिहरू चाहिँ 100मा स्वर्ग जाने दुई चारजना जस्तै मात्रै मैले देखेँ। बोलाएका धेरै छन्, चुनेका थोरै छन्। मत्ती 22:14 भने जस्तै त्यहाँ बोलाएका धेरै हुन् तर चुनेका चाहिँ थोरै छन् जस्तो मलाई लाग्यो त्यहाँको व्यवहारहरू देख्दा, तिनीहरूको त्योहरू देख्दा। अनि प्रोफेटजीले नि कतिलाई हटाउनुहोस्, कतिलाई सम्झाउनु सम्झाउनु थकाउनु, ए कतिले अब त्यहाँ गद्दारी गरिरहेको, त्यहाँ हेराफेरी गरिरहेको त्यो देखेर सम्झाउँदा सम्झाउँदै पनि उनीहरू चाहिँ अब त्यो अब लागेको बानी छोड्दै नछोड्ने त्यो गरेर नि अलि लास्टमा त अब प्रोफेटजीलाई उहाँकै मान्छेले त्यो पहिले आरोप लाउने बहिनी पनि उहाँसँगै छ। अब जसरी यहुदा इस्करियोतीको इच्छा पुरा भएन, प्रोफेटजीलाई पक्रा के अरे प्रभु येशूलाई उसले 30 चाँदीको सिक्कामा पक्रायो, त्यस्तै त्यो बहिनीको युके जाने, युकेमा गएर उसले युकेको ब्रान्च चलाउने उसको इच्छा थियो, चाहना थियो, त्यसले त्यो पुरा गर्न पाइन र त्यसले नि खुन्दक साधी। र अर्को बहिनीले त्यो मलाई गलत गलत एसएमएस गर, यस्तो गर त्यस्तो गर भनेर आरोप लगाए, त्यसले पनि उसलाई पनि अब केही कारणले उसमा सायद कोयरमा भाग दिएनन् होला या अरू कुनै पद दिएनन् होला केही कारणले, त उसले पनि त्यही कुरा देखेर चाहिँ उसले पनि आरोप लगाए, प्रोफेटजीले मलाई यस्तो गलत म्यासेजहरू गर्नुभयो भनेर आरोप लगाए। म हेर्छु बाइबलमा प्रभु येशूलाई घटेको घटना र प्रोफेटजीलाई घटेको घटना म अहिले एकदमै सिमिलर पाउँछु। किनभने जो येशू प्रभुले अद्भुत अद्भुत कामहरू गर्नुभयो उहाँको समयमा, प्रभुले प्रोफेटजीलाई पनि त्यसरी नै चलाउनु भयो। यदि परमेश्वर प्रोफेटजीसँग हुनुहुन्न थियो भने, प्रोफेट बजिन्दर सिंहजीसँग परमेश्वरको अनुग्रह पवित्र आत्माको सामर्थ्य हुनुहुन्न थियो भने नि कसैले पनि त्यस्तो चिन्हहरू चमत्कार गर्दैन थियो, कोहीबाट पनि त्यो हुँदैन थियो। ऊ वर्ल्ड वाइड चिनिनु भएको, त्यसै चिनिनु भएको होइन नि। चितवनमै हेरौँ न, कस्तो बिरामी लिएर आएर त्यो भयो, बैशाखी टेकेर आएको व्यक्ति उहाँलाई हेरिदिने बित्तिकै पनि चङ्गाइ भयो। त्यो परमेश्वर साथ हुनुहुन्न थियो भने त कसरी गर्छ? अनि जसो हामी यूहन्ना 3 त्यहाँ हामी पाउँछौँ नि, निकोदेमस आउँछ, यदि गुरु तपाईँ परमेश्वरबाट हुनुहुन्न भने यो सबै कुम तपाईँ गर्न सक्नुहुन्न, यदि परमेश्वर तपाईँमा हुनुहुन्न थियो भने तपाईँले चिन्ह चमत्कार गर्न सक्नुहुन्न भने जस्तै कुरा प्रोफेटजीसँग परमेश्वरको अनुग्रह थिएन भने नि यो उहाँबाट हुँदैन थियो क्या। उहाँले चुनेको व्यक्ति हो, परमेश्वरको अभिषेक जन हो, उहाँ रियालिटीमै जन हो। किनभने जो काम परमेश्वरले उहाँद्वारा गर्नुभयो त्यो अद्भुतै काम हो। लाखौँ लाख गवाई छन्, लाखौँ लाख गवाई। म त धेरै एक महिना बसेँ त्यहाँ, एक महिना मैले रेगुलर प्रोग्राम अटेन्ड गरेँ। कतिपल्ट मलाई यस्तो लाग्थ्यो कि यो साँच्चै यस्तो हो कि यसमा कुनै प्रिप्लानहरू त्यस्तो केही योजनाहरू छ कि, सबैतिर पनि हेर्थेँ, विचार गर्थेँ, तर मैले त्यो रियालिटी नै पाएँ क्या, अद्भुत अद्भुत कुराहरू पाएँ। मान्छे
जस्तो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, जस्तो उहाँलाई के के चार्ज लाग्यो होइन, त्यो अलिक बताउनु त। जस्तो अहिले उहाँ कति वर्षको लागि जेल चलान हुनुभयो, के कारणले गर्दाखेरि? जस्तो अघि तपाईँले भन्नुभयो कि अब सिसी फुटेजै क्याप्चर गराएर चाहिँ त्यस्तो उहाँलाई फसाउने काम भयो र उहाँलाई केस हालियो, त्यसको लगतै फेरि रेप केस पनि हालियो, दोहोरो केस भयो उहाँको विरुद्धमा। र अहिले उहाँको चेलाहरू पनि उहाँको विरुद्धमा छन्, उहाँको दुश्मनहरू पनि उहाँको विरुद्धमा छन्, नेपालीहरू पनि उहाँको विरुद्धमा छन्, नेपालमा जसले उहाँलाई साथ दिएका थिए तिनीहरू पनि उहाँको विरुद्धमा लागिरहेका छन् होइन। अघि तपाईँले भिडियो देखाइरहनु भएको थियो, नेपालबाट एकजना लिडरले पनि होइन उहाँले यति यति पैसा लिनुभयो, यस्तो यस्तो गर्नुभयो भनेर उहाँले कुरा काटिरहनु भएको पायौँ हामीले इन्डियन मिडियाहरूमा होइन। किन यस्तो भयो, उहाँलाई के भइरहेको छ, उहाँको अवस्था के छ, त्यो चाहिँ अलिक बताउनु न।
धन्यवाद हजुरले प्रश्न सोध्नुभएको लागि।
हजुर,
यो कुरा चाहिँ हामीले औधी बुझ्नुपर्छ कि जो prophet Bajendra Singh PBSM ministry world wide चम्किरहेको छ यति बेला, उहाँको युट्युबमा नि लाखौँ लाखौँ सब्सक्राइबरहरू छन् अनि उहाँको फलोवर अल ओभर the वर्ल्डमा छ। यो देखेर चाहिँ शैतानलाई मन परेको छैन। उहाँले लाखौँ लाख मान्छेहरूलाई प्रभुमा जितिरहनु भएको छ, उहाँले धेरैभन्दा धेरै बिरामीहरूलाई निको पारिरहनु भएको छ परमेश्वरको अनुग्रहमा, परमेश्वर उहाँद्वारा भएर काम गरिरहनु भएको छ र यो कुरा चाहिँ शैतानले देखिसकेको छैन। र इन्डियामा चाहिँ कस्तो प्रवृत्ति छ भने अलिकति मान्छे चम्कियो कि अलिकति ऊ अलि अगाडि बढ्यो कि त्यसलाई कसरी हुन्छ, रेप केसमा हालेर हुन्छ कि त्यसलाई या त गोली मारेर हुन्छ, त्यसलाई मारेरै सर्छन्। अब प्रोफेटजीलाई मार्न सकेनन् किनभने त गनधारी उहाँ त 4 लेयरको सिक्युरिटीमा हुनुहुन्छ, त्यहाँ उहाँको नजिक कोही पुग्नै सक्दैन, त्योबाट सकेनन्। अब अन्तिम उनीहरूले इन्डियामा कस्तो एउटा, अब इन्डियामा धेरै ऊहरू भएको कारणले नि बलात्कार हत्याहरू धेरै भएको कारणले चाहिँ बलात्कारको केस चाहिँ एउटा यस्तो हिनियस क्राइममा गनिन्छ कि कसैले एउटा पोस्को एक्ट भनेर एउटा नयाँ कानुन बनेको छ। त्यो नयाँ कानुन चाहिँ 18 वर्षदेखि मुनिका दिदीबहिनीहरूले मलाई हिँड्दा हिँड्दै, चाहे तपाईँलाई होस् चाहे मलाई होस् चाहे कोही बाटोमा हिँड्दै गरेको व्यक्ति होस्, यसले मलाई जबरजस्ती गरो मात्रै भनिदिनु पर्यो, त्यो पोक्सो एक्टको कारणले त्यसलाई तुरुन्त पुलिसले पक्रेर थुनिहाल्छ, जाँच पडतालै गर्नु पर्दैन। मेडिकल जस्तो अरू जस्तो मेच्योरिटी भएकाहरूले, जस्तो ठुला बालिग भएकाहरूले चाहिँ कसैले मलाई यसले रेप गर्यो भन्यो भने अब रेपको प्रमाणहरू खोज्छ, कसरी गर्यो, के गर्यो, कहाँ लगेर गर्यो, कुन रीतिले गर्यो भनेर प्रमाण खोज्छ। तर पोक्सो एक्टमा चाहिँ प्रमाणै चाहिएन, त्यो केटीले भनिदिनु नै काफी भयो। र अहिले अन्तिमको समयमा चाहिँ किनभने अहिले यो सबै फन्डामेन्टलहरू किन निकाल्यो भने यो 2018 को केस हो। 2018 को केसमा त्यो बहिनीले आरोप लगाइन् कि मलाई प्रोफेटजीले रेप गर्नुभयो भनेर आरोप लगाए, किनभने उसको इच्छा थियो युके जाने, युकेको ब्रान्चलाई ह्यान्डल गर्ने। र सबैको सपना हुन्छ नि, कसैको सपना टुट्छ भने सबैभन्दा खतरा संसारमा शत्रु खोज्ने हो भने आफ्नो साथीलाई खोज्नु अरे। साथी जब टुट्छ नि त्यो जस्तो खतरा शत्रु कोही पनि बन्दैन अरे। जो भेदिए हुन्छ त्यो बिग्रियो भने त्यो सबैभन्दा ठुलो शत्रु त्यही बन्छ। अनि अब प्रोफेटजीको सबै कुराहरू ह्यान्डल गरिदिने लेहेन्डदेखि लिएर उसले भन्छ त म प्रेयर मिटिङ गराउने, यता लेहन गराउने, कता कता के के को जिम्मा मलाई दिएको थियो, म यो जिम्मा लिएर चाहिँ युके जान चाहन्थेँ, उसले आफू गवाईमा नि भनेको छ। अब उसको सपना पुरा भएन होला, सो त्यो भएको कारणले उसले 2018मै मलाई ठ्याक्कै युके प्रोफेटजी जानु हुँदै थियो, प्रोफेटजीले उहाँलाई लानु भएन, अनि उहाँलाई नलगेको कारणले चाहिँ एक्लै जाँदैछ, यो पनि नजान पाओस् भनेर त्यही घडी नै उसले मलाई यसले रेप गर्यो भनेर एयरपोर्टबाटै पक्राइदिए। कस्तो दुष्टता त्यो बहिनीको। अनि एयरपोर्टबाटै प्रोफेटजीलाई पक्रेर ल्याए, युकेको क्रुसेड क्यान्सल भयो। त्यसपछि 3 महिना थुनामा पर्नुभयो, त्यसपछि उहाँ निर्दोष हुनुहुन्थ्यो। 3 महिनामा उहाँलाई जेलबाट जमानतमा रिहाउनु भयो। र पटक पटक उहाँले मलाई उहाँ र मेरो भेट भएपछि चाहिँ मेरो यस्तो मलाई झुटो आरोप लाएर केस हालेको छ र त्यसको लागि प्रार्थना गरिदिनु तपाईँ भनेर मलाई रेगुलर गरिरहनुहुन्थ्यो। र यो कुरामा अब धेरैले भन्छ प्रोफेटजीले रेप गर्यो, रेप गर्यो, रेप गर्यो। अब यो कुरामा म तपाईँहरूलाई के जोड्न चाहेँ भने हामी हेर्छौँ युसुफ र पोतिफरको श्रीमतीलाई हामी हेर्छौँ। पोतिफरको श्रीमतीलाई थाहा थियो युसुफले उसलाई जबरजस्ती गरेको होइन, अनि युसुफलाई पनि थाहा थियो उसले आफ्नो मालिकनीसँग केही गर्न खोजेको होइन, तर उसले जबरजस्ती के गराई, यसले यो हिब्रूले यो यहुदीले आएर मसँग यस्तो यस्तो प्रकारको व्यवहार गर्यो भनेर आफ्नो श्रीमानलाई कुरालाई, आफ्नो श्रीमानले आफ्नै श्रीमतीको कुरालाई सम्झ्यो र उसले उसलाई थुनामा हालिदियो। र थुनामा हालेपछि परमेश्वर त सच्चाइको साथ हुनुहुन्थ्यो नि त। युसुफलाई त्यही जेलमै अद्भुत अद्भुत सपनाको दर्शनहरू दिनुभयो, उहाँलाई निकाल्नुभयो र त्यही देशको चाहिँ उहाँ प्रमुख व्यक्ति राजा र उसको श्रीमती बाहेक सम्पूर्ण कुरामा अधिकार उहाँलाई ठहराइदिनु भयो। र आज यस्तै नै भएको छ। त्यो बहिनीलाई थाहा छ, प्रोफेटजीलाई थाहा छ या परमेश्वरलाई थाहा छ, यी तिनहरू आपसी कुरा हुन्। तर आज संसारले चाहिँ के भन्छ, प्रोफेटजीले यस्तो गर्नुभयो, प्रोफेटजीलाई यो आरोप लाग्यो, यो आरोप लाग्यो। म चाहिँ के भन्छु भने जेल पर्नु भनेको चाहिँ म चाहिँ कुनै ठुलो कुरा मान्दिनँ। एउटा हाँसो लाग्दो विषय पनि हो। संसारको सबैभन्दा परमेश्वरलाई खोज्ने ठाउँ, परमेश्वर सृष्टि, जस्तो आमाको गर्भमा हामी उल्टो लट्केर त्यहाँ परमेश्वरलाई पाएको थियौँ, प्रतिज्ञा गरेर बाहिर आउँछौँ, त्यस्तै जेलखाना चाहिँ यस्तो ठाउँ हो, त्यहाँ चाहिँ साक्षात् परमेश्वरसँग दर्शन हुन्छ। कसरी हुन्छ भने न त्यहाँ काम गर्ने, न त्यहाँ पैसा कमाउन आज कहाँ काम गरौँ र कहाँबाट ल्याएर खाउँको पिर हुन्छ, न त्यहाँ लुगाको पिर हुन्छ, सरकारले लुगा दिएको हुन्छ, न त्यहाँ खानाको लागि चिन्ता हुन्छ, कसरी किनेर कहाँ कसले बनाएर दिन्छ र खानु, सरकारले कुट्टी कुट्टी खुवाउँछ। त्यहाँ उसँग 24 घन्टाको समय हुन्छ, 24 घन्टाको 24को 24 घन्टा परमेश्वरलाई पुकार्ने ठाउँ हो त्यहाँ, एकान्त। अनि त्यहाँ कसैले एक कुनामा बसेर पाठपूजा गरिरहेको छ भने त्यसलाई कसैले पनि छुँदैन। जेलमा पनि हलदुङ्गा गर्ने, झैझगडा गर्ने, पिटाइ गर्नेहरूलाई चाहिँ कानुन बढ्दै जान्छ, सजा बढ्दै जान्छ। तर धार्मिकता अपनाउने, मेलमिलापमा बस्ने, शान्तिमा टाइममा खाना खाने जाने, टाइममा उठेर गिन्ती दिने, अनि बन्दीको बेलामा बन्दी हुन जाने, खुल्ला भएको बेलामा खुल्ला हुन आउने, त्यसलाई त एकदमै परमेश्वरसँगको कनेक्सनको समय हो त्यो। यदि कसैलाई परमेश्वरको दर्शन पाउनु छ, कसैलाई परमेश्वर साँचो रीतिले खोज्नु छ भने मलाई नि, म त्यति बेला अब म 15-16 वर्ष जेलमा बसेँ, मलाई त्यति बेला यस्तो लाग्थ्यो कि म दिनदिनै पिता मसँग बोल्नुहुन्छ, दिनदिनै मेरो पिताको हात मेरो शिरमा छ, म महसुस गर्थेँ। जसै न म बाहिर आएँ, बाहिर म के देख्छु, म संसारबाट 15-16 वर्ष पछाडि छु, संसारको टेक्नोलोजीबाट। जस्तो अब हजुरको यहाँ यत्रो टेक्नोलोजीहरू छ, विभिन्न क्यामेराहरू छन्, मलाई आउँदैन चलाउनु, म यो के हो के हो जान्दिनँ, किनभने यो लेभलको मेरो बुद्धि नै छैन। किनभने म 15-16 वर्ष पहिले जेल परेको थिएँ, 15-16 वर्षसम्म न त्यहाँ क्यामेराहरू, न मोबाइलहरू, न त्यहाँ कुनै इलेक्ट्रोनिक टेक्नोलोजीहरू, न कुनै त्यो वाइफाईहरू, त्यस्तो कुनै चिज हुँदैन त्यहाँ। एकदम सिम्पल। अनि त्यो सिम्पल बसाइ, सिम्पल उठाइ, सिम्पल लगाई, सरकारको दिएको लुगा लाउनुपर्छ, फेसनहरू पनि थाहा हुँदैन। अनि अर्को कुरा, म त्यति बेला त्यत्रो लामो समय त्यहाँ बसेर आएको कारणले म अहिले पनि मेरो सोच बुद्धि चाहिँ त्यही सोच बुद्धि जस्तो देख्छु, तर संसारको मान्छे चाहिँ मभन्दा 16-17 वर्ष एडभान्समा छ। अनि म जसलाई भर पर्छु, जसलाई विश्वास गर्छु, उसैले मलाई चाहिँ फुद्दु बनाइरहेको म पछि पाउँछु। अनि म सोध्छु, प्रभु ए कति अच्छा हुन्थ्यो कि प्रोफेटजीको बदलामा मैले प्रोफेटजीको ठाउँमा मलाई राखेर त्यो सजा माफ हुन पाएदेखि नि बरु म गएर बसिदिन्थेँ प्रभु, किनभने म तपाईँसँग चाहिँ गहिरो रूपमा म पनि त्योभन्दा दुगुना सामर्थ्य लिएर म बाहिर आएर सेवा गर्थेँ जस्तो लाग्छ। किनभने अहिले हेर्नु न, अब काठमाडौँ आउँदा मैले 6-7वटा गाडी बदलेर आउनु पर्यो, कति भागदौड छ। अब एकछिन भन्ने ठाउँमा खाना पनि पाइएन होला, भन्ने ठाउँमा ब्रस, मैले दाढी पनि हजुरको सामने आएर बनाएँ, कति व्यस्तता छ। तर उहाँ उठ्योदेखि उठ्यो, प्रार्थनाबाट दिनको सुरुवात हुन्छ, आफ्नो तरिकाले, हरेकले आफ्नो तरिकाले आफ्नो आस्था अनुसार प्रार्थना गर्छन्। प्रोफेटजी जेल जानुभएको छ भनेर धेरै मानिसहरू चाहिँ दुःख मनाएको छ कि म चाहिँ भन्छु झन् तिखारिन जानुभएको छ, झन् डबल सामर्थ्य लिन जानुभएको छ। किनभने म प्रोफेटजीलाई एउटा वचन अध्ययन गरिदिन चाहन्छु। जति पनि अहिले उहाँलाई विरोध गरिरहेका छन्, उहाँसँगै थालमा खाने, उहाँसँगै यहुदा इस्करियोतीले जस्तै यीशुलाई पक्राए जस्तै पक्राइदिने व्यक्तिहरू चाहिँ आज उहाँको विरोध गरिरहेका छन्। र नेपालमा पनि केही दाजुभाइहरूले, केही पास्टर अगुवाज्यूहरूले उहाँको विरोधमा बोल्नुभएको छ। त्यो राम्रो कुरो होइन। तपाईँहरूले यो हामी सबै जुन दिनदेखि येशू प्रभुलाई जीवन दिएको छौँ नि, जिउने हामी होइनौँ, येशू हामीमा जिउनु भएको छ। प्रियहरू हो, येशू हामीमा हुनुहुन्छ, पवित्र आत्मा हामीमा हुनुहुन्छ, हामी उहाँका सन्तान हौँ। यूहन्ना 1:12 भने जस्तै हामी उहाँका सन्तान हौँ। जब हामी उहाँका सन्तान हौँ, उहाँ हाम्रो अब्बा, हाम्रो पिता हुनुहुन्छ भने पिताले आफ्नो छोरालाई कहाँ लगेर कुन व्यक्तिको लागि कति बेर चलाउनु पर्ने हो उहाँको हातको कुरा हो। जस्तो हाम्रा आफ्ना छोराछोरीहरू छन्, अब कसैलाई विदेश पठाउँछौँ, कसैलाई पढ्न पठाउँछौँ, कसैलाई काममा पठाउँछौँ, कसैलाई केमा भर्ती गर्न पठाउँछौँ, त्यो आफ्नो बुवाको इच्छा अनुसार जान्छन् नि त। त्यस्तै हामी जुन दिनदेखि येशू प्रभुलाई विश्वास गरेका छौँ, येशू प्रभुलाई जीवन दिएका छौँ, पवित्र आत्मालाई हामीले हृदयमा निम्त्याएर उहाँको मन्दिर बनेका छौँ, उहाँ अब हामी जिउने होइन, मसीह हामीमा जिउनुहुन्छ, ख्रिस्ट हामीमा जिउनुहुन्छ। सो हामीमा जिएको कारणले अब हामी हाम्रो होइनौँ, हामी परमेश्वरका हौँ। सो प्रोफेटजी आफ्नो होइन, परमेश्वरको हो उहाँ। सो परमेश्वरले उहाँलाई अब कुन ठाउँमा लगेर चलाउनु पर्ने हो उहाँको हातमा हो। अब हामी हेर्छौँ पौलुस सिलास जेलमा परे। अब कति साथीहरूले भन्नुहुन्छ होला कि उहाँहरूले यस्तो गरे, उल्टो काम गरेर गरे त भन्छन् होला है। अब जे जुन माध्यमले भए पनि त जेल परे नि, तर परमेश्वरले त स्वर्गदूतले त त्यो भूकम्प हल्लियो, जेलका ढोकाहरू त खुलेको थियो, भाग्न सक्ने त मौका आएको थियो नि त, तर भागेनन्।
नभाग्नुको कारण के भयो? उहाँहरूको भरोसा परमेश्वरमा थियो। भरोसा परमेश्वरमा भएको कारणले जेलर कोर्नेलियसको घरानाले प्रभु पायो। त्यहाँ लानुको पछि पनि परमेश्वरले चाहिँ अद्भुत काम गर्नुभयो परमेश्वरका दासहरूलाई। त त्यसरी नै अहिले प्रोफेटजीलाई आरोप लगाइएको छ धेरै, यो धेरै दिनको छैन, यो केही समय उहाँ निर्दोष हो, स्योर निर्दोष हो। यो योजनाबद्ध तरिकाले उहाँलाई फसाएको हो, योजनाबद्ध तरिकाले उहाँलाई जालमा हालेको हो, तर केही समयको लागि, किनभने उहाँ चाहिँ एक त धेरै दुब्लो हुनुभएको थियो, उहाँलाई खाना खाने धरी फुर्सद हुँदैन थियो, आफ्ना छोराछोरीहरूसँग बसेर गफ मार्ने धरी फुर्सद हुँदैन थियो, उहाँ लाइभ बस्नु पर्थ्यो, जालन्धर चण्डीगढ, जालन्धर चण्डीगढ, अनि लाइभ मिटिङ, अनि फास्टिङ प्रेयर, कति कति व्यस्त मान्छे, उहाँलाई खाना खाने समय थिएन भने उहाँलाई अहिले अलिकति रेस्ट पनि प्रभुले दिनुभएको। उहाँ बसेर कमसेकम अलिकति बाहिरको भागदौड, अलिकति यो चिन्ता फिक्रीबाट त अलिकति शान्ति पाउनुभएको छ। झन् प्रभु उहाँसँग बोल्ने ठाउँमा जानुभएको छ, झन् दुगुना सामर्थ्य लिएर उहाँ बाहिर आउनुहुन्छ र चाँडै नै बाहिर आउनुहुन्छ, किनभने हाइकोर्टमा अपिल भइसकेको छ र अपिल साथसाथै जमानतको डेट पनि लागिसकेको छ र जमानतको डेटमा उहाँलाई यो चाहिँ कस्तो हुन्छ भने लोअर इन्डियामा चार किसिमको कोर्ट हुन्छ। मजिस्ट्रेट भन्छ सुरुमा, त्यसपछि सेसन भन्छ, त्यसपछि हाइकोर्ट भन्छ, त्यसपछि सुप्रिम कोर्ट भन्छ, अनि त्यसपछि अन्तरिम न्यायालय अनि राष्ट्रपति, त्यो छुट्टै कुरा हो। तर प्रत्येक कोर्टले दिएको फैसलाको आदरको लागि चाहिँ एउटा क्याटेगोरी, सजाको कस्टडीको क्याटेगोरी राखेको हुन्छ। मजिस्ट्रेटले 6 महिनादेखि 3 वर्षसम्मको दिन्छ। यदि उसले त्यति दियो भने उसले सेसनमा अपिल गर्नु पाउँछ। सेसनमा अपिल गर्दा उसको 1 महिनाको कस्टडी देखाउनै पर्छ, 1 महिना उसले जेल बस्नै पर्छ। अनि अब सेसनले चाहिँ 10 वर्षदेखि लिएर 5 वर्ष, 6 वर्ष, 7 वर्षदेखि लिएर फाँसीको सजासम्म दिने अधिकार सेसनलाई हुन्छ। अनि उसले दिएको अधिकारको विरुद्धमा हाइकोर्टमा अपिल गर्नु मिल्छ। हाइकोर्टमा अपिल गर्दा चाहिँ 3 महिनाको कस्टडी हुनैपर्छ। सो 3 महिना भर जुन दिन 3 महिनाको कस्टडी हाइकोर्टले देख्छ, पुरा हुन्छ, त्यही दिन नै उहाँलाई जमानत दिनैपर्छ। किनभने यदि जमानती केस हुँदैन थियो भने, त्यस्तो कठोर हिनियस क्राइम हुन्थ्यो भने उहाँलाई सेसनबाटै जमानत हुँदैन थियो। उहाँ थुना लामो समय पूर्वपक्षमा बस्नु पर्थ्यो। अनि लामो समय, अब म 16 वर्ष जेल बसेको कारणले मैले कस्ता कस्ता अपराधीहरूसँग, कस्ता कस्ता क्रिमिनलहरूसँग म चिनजान भयो, उठबस भयो, तिनीहरू कति लामो समय बसेर उनीहरू बाहिर गए भन्ने मलाई रेकर्ड छ, हिस्ट्री मलाई थाहा छ। त्यो भएर यदि कोही खास गरेर बलात्कारको केस, त्यो पनि हिनियस बलात्कारको केस 3 महिनामा जमानत हुनु भनेको त नामुमकिन हो, हुँदै हुँदैन, सेसनले दिँदै दिँदैन, त्यो हाइकोर्ट गरै लिनुपर्छ, त्यो पनि सम्भवै छैन। तर प्रोफेटजीलाई त 3 महिनाभित्रभित्रमा सेसनले नै दिएको थियो र त्यहाँ पनि सेसन कोर्टबाट पनि प्रोफेटजी बरी हुन सक्नुहुन्थ्यो। 5 जनालाई चाहिँ बरी गरिदियो, सेसनले छोडिदियो। प्रोफेटजीलाई अलिकति के के कुरामा सजा दियो भने नि, ठ्याक्क यो सामाजिक सञ्जालहरू औधी तात्यो क्या, ठ्याक्कै यस्तै भइदियो जति बेला पिलातुसले येशू प्रभुलाई म उसमा कुनै दोष पाउँदिनँ, कोर्रा लाएर म छोडिदिन्छु भनेको थियो। तर त्यति बेलाका व्यक्तिहरू चाहिँ, यहुदीहरू चाहिँ, फरिसी शास्त्रीहरू चाहिँ ए नै नै कोर्रा लगाउनु होइन, हामीलाई बर्रब्बा छोडिदेऊ, येशूलाई क्रुसपर चढा, क्रुसपर चढा भनेर मागेको कारणले चाहिँ पिलातुसले पनि आफ्नो हात धोएर म उसको खुनको दोष ममा नलागोस् भनेर हात धोएर उसले चाहिँ क्रुसमा चढाउने आदेश दिएको हुन्छ। एक्ज्याक्टली त्यही नै स्टोरी प्रोफेटजीको लागि पनि दोहोरिएको त्यहाँ देखिन्छ। अब त्यहाँ हेर्नु ल, बजरङ दल पनि त्यहीँ पुगेको छ धरना दिन, शिवसेना पनि त्यहीँ पुगेको छ धरना दिन, विश्व हिन्दू परिषदका मानिसहरू पनि त्यहीँ पुगेका छन् विरोध गर्न, अनि सिख आस्थामा बस्नेहरू पनि त्यहीँ छन्, अनि विभिन्न वाल्मीकि समाज इभन जति पनि एनजिओ आइएनजिओहरू त्यो अनि के भन्छ महिला सङ्गठनहरू, ती सबै नै त्यो बहिनीलाई अब इन्डियामा धेरै बलात्कार मृत्यु भएको कारणले चाहिँ अनि त्यो केसलाई अलिकति पावरफुल बनाउनको लागि, अलिकति दबाब डाल्नको लागि तिनीहरूले दबाब दिए। यदि प्रोफेटजी त्यहीँबाट छुट्नुहुन्थ्यो, सियोर नै छुट्नुहुन्थ्यो, तर जज चाहिँ अलिकति त्यो पब्लिकको प्रेसर देखेर डरायो र उसले उसले सानो सजा दिएको भए प्रोफेटजी फेरि बाहिर आउन सक्नुहुन्न थियो। 3 वर्ष, 4 वर्ष, 5 वर्षको दिएको भए नि उहाँको जमानत हुँदैन थियो, किनभने हाइकोर्टले त्यो केस एक्सेप्ट गर्दैन थियो। उसले के भन्थ्यो भने सेसनले ठिक्क कन्टमको सजा दिएको छ, त्यो ठिक हो, उसले अपिलै स्वीकार गर्दैन। त्यो भएर सेसन कोर्टले सबैभन्दा ठुलो सजा लगाइदियो ताकि हाइकोर्टले छिटोभन्दा छिटो सुनोस्, ए नाजायज सेसन कोर्टले नाजायज सजा दिएको हो र यसलाई चाँडोभन्दा चाँडो सुनाइ हुनुपर्छ भनेर त्यो ठुलो सजा सुनाइदियो। त्यो ताकि हाइकोर्ट जाने बित्तिकै अपिल हो र तुरुन्त त्यसको फैसला होस् भनेर।
भनेपछि उहाँ चाँडै रिहा हुन सक्नुहुन्छ।
सक्नुहुन्छ, मलाई आशा छ। किनभने उहाँको त्यो सबै योजनाहरू क्या अलिकति उहाँकै मान्छेहरूले अलिकति कोही व्यक्ति नेपाल आए, नेपालबाट बदनामी गराए, कोही त्यहीँबाट बदनामी गरे, कोही अलग अलग तरिकाले बदनाम गराए, सीसीटीभी फुटेजहरू कहिले के के को आफै जङ्सेर गएर झगडा गरे जस्तो गरेर नाटकहरू गरेर त्यो कुटेपिटे जस्तो गरेर त्यो यस्तो किसिमको वातावरण पैदा गरे कि प्रोफेटजी चाहिँ सबैभन्दा ठुलो क्रिमिनल हो जस्तो वातावरण बनाइदियो क्या। त्यो देखेर चाहिँ अनि त्यो अन्य जातिहरू एनजिओ आइएनजिओहरूले अन्य जातिहरूले पनि सेसन जजलाई चाहिँ फोर्स देखाए र वकिलले पनि पटक पटक यस्तै कुराहरू देखायो। उहाँ चाहिँ अब उहाँको चारैतिरबाट यस्तो विरोध भएको छ, उहाँ चाहिँ हिस्ट्री सिटर क्रिमिनल हो, उहाँलाई चाहिँ यस्तो हुनुपर्छ भनेर जजले पनि त्यो गर्यो अनि के अरे वकिलले पनि त्यो दबाब डाल्यो। र अर्को कुरा के त्यहाँ नराम्रो कुरा भइदियो भने उहाँ जुन वकिल उहाँले गर्नुभएको थियो नि त्यो वकिललाई अग्निस पार्टीले किनिदियो। अग्निस पार्टीले प्रोफेटजीले दिएको भन्दा धेरै पैसा दिएर बहस गर्ने दिन, जो दिन फैसलाको बहस हुनेवाला दिन थियो, त्यो बहस गर्ने दिनमा त्यो वकिल केही बोल्दिँदै बोल्दैन। त्यो जुन पोइन्टहरू प्रमाणहरू थियो त्यो प्रमाणको विषयमा त्यसले बोल्दै बोल्दैन भनेर अहिले विभिन्न हाइकोर्टका जजहरूले, सुप्रिम कोर्टका जज के अरे वकिलहरूले, हाइकोर्टको वकिल, सुप्रिम कोर्टको वकिलहरूले चाहिँ त्यो वकिललाई चाहिँ आरोप लगाइरहेछन्, यसले यस्तो बोल्ने पोइन्टहरू बोल्दैन, यो पोइन्ट त्यहाँ राखेको भए प्रोफेटजी छुट्नुहुन्थ्यो, उहाँलाई सजा हुने थिएन, उहाँ निर्दोष साबित हुन्थ्यो, किन यसले यो पोइन्ट राखेन, यो यस्तो यस्तो पोइन्टहरू थियो भनेर अहिले विभिन्न डिबेटका कुराहरू भइरहेका छन् हाइकोर्टका वकिलहरू, सुप्रिम कोर्टका वकिलहरूले। अब हामी उहाँलाई छोडाउँछौँ, यो पोइन्ट त्यहाँ बोलिदिएको भए प्रोफेटजीलाई सजा नै हुने थिएन, तर किन त्यो वकिलले बोलेन गरेन र त्यो भयो। अब अर्को कुरा, प्रोफेटजी चाँडै छुट्नुहुन्छ स्योर नै हो, उहाँलाई कुनै पनि तागतले रोक्न सक्दैन। केही समय हामी अघि नै मैले भनिहालेँ, हामी परमेश्वरको हातका पुतली हौँ, कारिगर हौँ भनौँ या कलम हौँ, जहाँ जसको हृदयमा उहाँले लेखाउन चाहनुहुन्छ, जहाँ लगेर जसको लागि उहाँले परिचालन गर्न चाहनुहुन्छ उहाँले गर्नुहुन्छ। हामी हेर्छौँ फिलिपलाई खोजे जो नपुंसक इथोपियाका, ऊ आफ्नो तरिकाले गइरहेको छ, तर फिलिपलाई उहाँ पुर्याएर त्यसलाई परमेश्वरको वचन बुझाएर बप्तिस्मा दिएर फेरि फिलिपलाई अन्त्य लानुहुन्छ। सो त्यसरी नै प्रोफेटजी परमेश्वरको अभिषिक्त मानिस हो, उहाँको अभिषिक्त जन हो। सो परमेश्वरले उहाँलाई केही समय उहाँको स्वास्थ्यको लागि पनि हुनसक्छ, उहाँलाई अझै सामर्थ्य बनाउन पनि हुनसक्छ, र को उहाँको र को परमेश्वरको मानिसहरू हुन् तिनीहरूको छुटकारा छुट्याउनलाई पनि हुनसक्छ। र बाहिरका मान्छेहरूले चाहिँ दगा गरे, धोका गरे, अब जेलका कैदीहरूलाई तगडा सुसमाचार सुनाएर प्रार्थना गरेर अभिषेक गरेर आफू सँगसँगै राख्नको लागि पनि परमेश्वरले योजना बनाउन सक्नुभएको हुन्छ। किनभने मत्ती 10:35-36 भन्छ, घरका मानिसहरू घरका दुश्मन हुन्छन्। अनि प्रभुकै वचनमा हामी पढ्छौँ नि, प्रभु चाहिँ बलिदान होइन दया चाहनुहुन्छ, प्रभु धर्मीहरूको लागि होइन पापीहरूको लागि बोलाउन आए भन्नुहुन्छ। सो परमेश्वरले कहाँ कसलाई कति बेला चुन्नुहुन्छ र आफ्नो महिमा दिनुहुन्छ त्यो कोही पनि जान्दैन। आँखाले नदेखेका, कानले नसुनेका, मान्छेको चित्तमै नउत्रेका कुराहरू चाहिँ उहाँलाई माया गर्ने, उहाँलाई प्रेम गर्नेवालाहरूलाई उहाँले राख्नुभएको छ।
हजुर, जस्तो तपाईँले उहाँलाई जुन उहाँको केस चल्दै गर्दाखेरि अथवा अहिले हालसालै उहाँको टिमलाई अथवा उहाँलाई गएर तपाईँले भेट्ने मौका पाउनुभयो कि भएन?
म पहिलो कुरा त अब पहिलेको टिम कोही पनि छैन, सबै नै उहाँको विरोधमा भएर तितर बितर भइगए। अब सबै नयाँ नयाँ टिमहरू छन्, अनि त्यो नयाँ नयाँ टिमहरूलाई त्यति नलेज छैन। अनि म उहाँको दादासँग अनि उहाँको प्रधानजीसँग भेटेर अनि उहाँसँग नि म भेट गर्नु गएँ। उहाँलाई मैले भेट गर्दाखेरि उहाँ मलाई भन्नुभयो, भाइ शङ्कर भाइ, यो त पनि सोध्छस् होला है, म अपराधी हो, म जेल परेँ, त पनि त्यस्तै सोध्छस् होला है भन्नुभयो। अनि मैले परमेश्वरको वचनमा के लेखेको छ, तिमीहरूलाई जेल हाल्नेछन्, तिमीहरूलाई मार्ने पनि छन्, तिमीहरूलाई दोष लगाउनेछन्। हामी त त्यो ब्याकग्राउन्डबाट पो बाइबलको वचन सिकेर आएको त। हामी त कसैको अधीनमा बसेर पास्टर अभिषेक भएर आएको होइन नि, हामी त जेलमा बसेर परमेश्वरको पवित्र आत्माले सिकाएर हाम्रो कामै छर्लङ्ग यो बाइबल कुनै पनि व्यक्तिलाई यदि परमेश्वरको वचनमा बुझ्दिनँ यो के होला भन्ने लाग्छ भने म नम्बर छोडिदिन्छु, मलाई प्रश्न गर्न सक्नुहुन्छ। प्रभुले मलाई त्यो विभिन्न किसिमको वरदानहरू हुन्छ सबैमा, उहाँलाई हिलिङको वरदान छ, उहाँलाई प्रोफेसीको वरदान छ भने मलाई चाहिँ वचनको खुलासाको वरदान प्रभुले दिनुभएको छ। र कुनै पनि व्यक्तिको त्यो व्यक्ति मसँग 24 घन्टा 12 घन्टा 8 घन्टा रहन्छ भने उसको आस्था नै प्रभुमा आउने जस्तो किसिमको वरदान मलाई प्रभुले दिनुभएको छ। त्यो म जान्दिनँ, त्यो मैले गर्व घमण्ड गर्ने कुरा होइन, त्यो पिताको काम हो, पिताले त्यो गराउनुहुन्छ उहाँको इच्छाअनुसार, उहाँको महिमाको लागि। सो प्रोफेटजी लाई त पनि यस्तै सोध्छस् होला, हाम्रो त ममा नै हुन्छ। अब दाजुभाइ हामी सँगै बस्यौँ अनि भेट्दा नै हाम्रो त ममै तुम आफ्नो तुममै कुरा हुन्छ। सो त पनि यस्तै सोध्छस् होला। अनि मैले हात थामेर भने, मेरो भाइ यो हात त्यति बेला प्रभुले समातेको हो जति बेला हामी पापी थियौँ, हामी संसारको लेखा पापी थियौँ। अब त हामी येशूको रगतले त शुद्ध पवित्र भएका व्यक्तिहरू पो हौँ त। संसारबाट त प्रभुले हामीलाई त चुनेको पो हो त। संसारले हामीलाई चिन्दैन हामी को हो। संसारले त हामीलाई त उनीहरूको जुन दुई आँखा छ त्यो दुई आँखाले जुन भ्यू देख्छ त्यही आधारमा देख्छ। तर परमेश्वरले त हामीलाई त उहाँको अनुग्रहले उहाँले हामीलाई त चुनेको व्यक्ति पो त। जो परमेश्वरमा रहन्छ ऊ पाप गरिरहँदैन। परमेश्वरको
जस्तो अहिले उहाँको सेवकाई कसले सम्हालिरहेका छन्?
उहाँको दाजुले, यो उहाँको दाजुको नाम चाहिँ मैले बिर्सेँ हौ, झलझली अनुहार छ उहाँको।
उहाँको दाजुको नाम के हो? उहाँसँग भेट भएको छ कि छैन अहिले हालसालै?
उहाँसँग जालन्धरमा पनि, जालन्धरको क्रुसेडमा पनि भएँ। हरिन्दर के पो हो उहाँको दाजुको नाम, बुढो बुढो हुनुहुन्छ उहाँ, ठ्याक्कै दाजुभाइ उस्तै उस्तै हुनुहुन्छ, तर दाजु चाहिँ अलि पाको हुनुहुन्छ उहाँबाट। अनि दरअसल उहाँसँग चाहिँ मेरो त्यति राम्रो बोलचालहरू त्यति छैन। उहाँ यति नै भन्नुहुन्छ, ए तपाईँले चितवनमा क्रुसेड गराउनु भएको, तपाईँ शङ्कर बहादुर होइन भन्नुभयो। अनि यसरी यहाँ यसरी अँगालो हाल्नुभयो। अनि अब म सायद हरिन्दर सिंह हुनुपर्छ उहाँको नाम।
जस्तो नेपाली टिमसँग तपाईँको अहिले कुराकानी भएको छ कि छैन जसले उहाँलाई समर्थन गरिरहेका छन्?
नेपाली टिमहरूसँग चाहिँ अब धेरै दाजुभाइ दिदीबहिनीहरूले मलाई प्रश्न गर्नुहुन्छ, कति मान्छेहरूले व्यङ्ग्य हान्नुहुन्छ, तपाईँको प्रोफेट त जेल गयो त, अनि तपाईँले केही गर्नु भएन, बाइबलले बचाउन सकेन त भनेर व्यङ्ग्य हान्नुहुन्छ। अनि म उहाँलाई भन्छु, तपाईँ कुन बाइबल पढ्नुहुन्छ, बाइबलमा के लेखेको छ, तिमीहरूलाई सताउनेछन्, तिमीहरूलाई घात गर्नेछन्, शरीरलाई घात गर्नेदेखि नडर, परमेश्वर छ कि डर, जसले चाहिँ आत्मा र शरीर दुइटैलाई नरकमा फाल्न सक्नुहुन्छ, उसँग चाहिँ डराओ। यो त आरोप लगाउनेछन् भनेको छ त। अनि फलेको रुखलाई त डल्ला हान्छन्, लौरो झटारो हान्छन् त, तपाईँ र मलाई हान्दैनन्, हामी संसारकै जस्तो छौँ, हामीलाई कसले हान्छ? तपाईँलाई कसैले हानेको छ? त्यो व्यक्तिलाई हानेको छ जो व्यक्तिले चाहिँ संसार हल्लाइदिएको छ भन्दाखेरि अनि म उहाँहरूलाई क्लियर गर्छु, त्यस्तो हो, उहाँ जानुको कारण पनि होला, परमेश्वरको योजना होला उहाँलाई लानको लागि, हुनसक्छ मद्वारा उहाँ बाँच्नुभयो, उहाँद्वारा अझै कति बाँच्ने परमेश्वरको योजना छ कि, कति फाँसीका सजा पाएका व्यक्तिहरू होलान् कि, कति दुःख पाएका पुलिसहरू होलान् कि, कति वर्षौँ वर्षौँदेखि रिहाई हुन नसकेका कैदीहरू होलान् कि, यूहन्ना के अरे यशायाह 61:60 का वचन पुरा गर्नको लागि पनि परमेश्वरले उहाँ लानुभएको हो कि, त्यो बुझ्न सकिँदैन भनेपछि अनि उहाँले नि हो, हामी आफ्नै होइनौँ, परमेश्वरका हौँ, परमेश्वरले हामीलाई जहाँ लानुहुन्छ लान सक्नुहुन्छ, तर संसारकोले त यस्तो भन्छ नि भन्छ। अनि ल ठिक छ, उहाँ त जेल जानुभयो अरे, तपाईँ के गर्दै हुनुहुन्छ उहाँको लागि भन्दाखेरि अब हामी के गर्न सक्छौँ र, हामी त केही न केही भन्छ। अनि यस्तो नि त बाइबलमा त भन्छ त, आफ्नो अप्ठ्यारो परेको बेलामा चाहिँ आफ्नो छिमेकीको पास जाऊ, म जेलमा थिएँ, हामी मत्ती रचित सुसमाचार 25 अध्यायमा त्यहाँ पढ्छौँ नि, म जेलमा थिएँ तिमीहरू मलाई भेट्न आयो, म भोको थिएँ तिमीहरूले मलाई खुवायो, म परदेशी तिमीहरूले मलाई घरमा ठहरायो, म बिरामी थिएँ तिमीहरू मेरो देखभाल गर्न आयो, अनि सबै म नाङ्गो थिएँ तिमीहरूले मलाई लुगा ओढाइदियौ। अनि कहिले चाहिँ त्यस्तो देख्यौँ र प्रभु हामीले गऱ्यौँ भन्दाखेरि संसारमा भएका मेरो कुनै एउटा सानोलाई तिमीहरूले गर्यौ त मलाई नै गर्यौ भन्छ। अब भेट्न जानको कुरा, म जेलमा थिएँ तिमीहरू मलाई भेट्न आयो, अब फिजिकली भेट्नु नसके पनि प्रार्थनाद्वारा त भेट्न सकिन्छ उहाँलाई, उहाँको लागि प्रार्थना गर्न सकिन्छ। किनभने हामीले काम गऱ्यौँ भने हामी नै काम गर्छौँ, हामीले प्रार्थना गऱ्यौँ भने हाम्रो अब्बा पिताले काम गर्नुहुन्छ, अनि अब्बा पिताले काम गरेको चाहिँ फेरि कसैले पनि रोक्न सक्दैन। सो हामीले प्रार्थना गरिदिनुपर्छ उहाँलाई, अनि उहाँको अरू कति कुराहरूलाई हामी भेट्न सक्छौँ।
हस् हस् हस्, एकदम धन्यवाद छ। अब यो समय पनि नेट काटिसक्यो। हजुरले धेरै जानकारीहरू दिनुभयो, विवरणमा बोल्नुभयो, हजुरलाई धेरै धन्यवाद। धेरै लामो यात्रा गरेर यहाँसम्म आइदिएर हजुरले बहुमूल्य समय दिनुभयो, त्यसको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ र हामी कामना गर्न चाहन्छौँ कि परमेश्वरको कृपा अनुसार प्रोफेट बजेन्द्र सिंह चाँडोभन्दा चाँडो रिहा हुनुभएको होस्।
आमेन, आमेन, आमेन।
ल हस्, जय मसीह।
जय मसीह। धेरै धेरै धन्यवाद हजुरले मौका दिनुभएको लागि।